हरे कृष्ण एभ्रिवान, स्वागत छ our tutor Rajan सरको युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ हामी थर्मोडाइनामिक्सको QAD 2 लिएर आएको छौँ र थर्मोडाइनामिक्सको QAD 1मा हामीले थर्मोडाइनामिक्सको फर्स्ट ल र सेकेन्ड लसँग रिलेटेड डिफ्रेन्ट इम्पोर्टेन्ट फर्मुलाजहरू डिस्कस गऱ्यौँ र त्योसँग रिलेटेड सम क्वेसन्सहरू पनि हामीले त्यसमा कभर गरेको छौँ। QAD 2मा चाहिँ क्वेसन एन्सर डिस्कसन सिरिज 2मा चाहिँ हामी केही इम्पोर्टेन्ट डेरिभेसन्सहरू यहाँसम्म भनौँ, त्यसपछि केही नुमेरिकल्स र extra questions from model set पनि डिस्कस गर्नेछौँ। इम्पोर्टेन्ट डेरिभेसनमा मेयर्स फर्मुला, त्यसपछि work done in isothermal process, state equation of adiabatic process, work done in adiabatic process, Carnot साइकलको efficiency र यसको ग्राफलाई हामी डिस्कस गर्छौँ। पेट्रोल र डिजेल इन्जिनको ग्राफलाई कम्पेयर गर्छौँ र डिस्कस गर्छौँ र इफिसियन्सी निकाल्ने डेरिभेसन पनि डिस्कस गर्छौँ र यिनीहरूसँग रिलेटेड इम्पोर्टेन्ट नुमेरिकल्सहरू र अझै केही क्वेसन्सहरू जुन छ एक्स्ट्रा क्वेसन्स मोडेल सेटबाट डिफ्रेन्ट काइन्ड अफ त्यो हामी डिस्कस गर्नेछौँ र केही केही कन्सेप्चुअल क्वेसन पनि डिस्कस गर्नेछौँ। So get ready for that. Okay, ढिलो नगरिकन सुरु गरौँ इम्पोर्टेन्ट डेरिभेसन्सबाट। CP minus CB equal to आरबाट यहाँनिर हाम्रो फर्स्ट छ Mayer's formula, Victor Meyer formula पनि भन्छ यसलाई। यसमा CP minus CV equal to R हामीले प्रुभ गर्नु छ र यो CP र CB भनेको के हो? यसलाई molar specific heat capacity at constant pressure र यसलाई molar specific heat capacity at constant volume भनेर भनिन्छ। यो दुईटाको डिफरेन्स चाहिँ आर अर्थात् युनिभर्सल ग्यास कन्स्ट्यान्ट बराबर आउँछ है भनेर प्रुभ गर्नु भनेर सोधेको छ। यो क्यापिटल लेटरमा लेखिएको छ, कहिलेकाहीँ यसलाई स्मल लेटरको फर्ममा पनि दिन सक्छ। Small CP minus small CV equal to small R. यो ग्यास कन्स्ट्यान्ट हो भने यो चाहिँ gas constant per unit molar mass हो भनेर बुझ्ने। यो स्मल are भनेको capital R by M, M भन्नाले मोलार मास। सो यो यसबाट यो कसरी बनाउने त्यो पनि हामी अहिले हेर्नेछौँ, ठिक छ। सो let us start. हामी के गरौँ, कन्सिडर गरौँ पहिला त एउटा भाँडामा एन मोल अफ ग्यास राखिएको छ। So if n mole of gas is heated at constant volume, constant volume भन्नाले आइसोकोरिक प्रोसेस अथवा आइसोमेट्रिक प्रोसेस, आइसोकोरिक प्रोसेसमा हाम्रो चेन्ज इन भोल्युम के हुन्छ त जिरो हुन्छ। चेन्ज इन भोल्युम जिरो भइसकेपछि dW अर्थात् वर्क डन पनि के हुन्छ, जिरो हुन्छ, किनकि वर्क डन डाइरेक्टली प्रोपोर्सनल हुन्छ चेन्ज इन भोल्युमसँग। सो हामीले पहिला एन मोल अफ ग्यासलाई हिट गऱ्यौँ कन्स्ट्यान्ट भोल्युममा, ठिक छ। Then first law of thermodynamics अनुसार हाम्रो जुन टोटल हिट सप्लाइड छ त्यो युज हुनुपर्ने थियो इन्टरनल इनर्जीलाई चेन्ज गर्न प्लस वर्क गर्न, बट यो केसमा वर्क डन के छ, जिरो छ। That is why हाम्रो यो टोटल हिट चाहिँ डियुसँग बराबर हुन जान्छ, यो जिरो भइहाल्छ। त यसको फर्मुला, हिटको फर्मुला कन्स्ट्यान्ट भोल्युममा हामीले हिट गर्दाखेरि हुन्छ एनसिबी डिटी। एन भनेको number of mole of gas, CV भनेको molar heat capacity of gas at constant volume, अनि डिटी भनेको चेन्ज इन टेम्परेचर हो। अनि यो भयो डियु प्लस यसको भ्यालु भयो जिरो। यहाँबाट हामीले निकाल्यौँ internal energy change equal to nCV dt। यसलाई इक्वेसन 1 भनौँ। Clear? Okay. Again, if the same gas is heated under constant pressure, अब कन्स्ट्यान्ट प्रेसरको अन्डरमा यसलाई हिट गरियो अर्थात् dP is equal to 0 राखेर हिट गरियो, then अब कन्स्ट्यान्ट प्रेसरमा हिट गर्दाखेरि वर्क डन जिरो हुँदैन। इन्टरनल इनर्जीको म्याक्सिमम भ्यालु भनेको यो जुन डियु छ, डियुले जुन निकाल्यो एनसिबी डिटी बराबर नै आउँछ। सो यति नै change in temperature. Again, if the same gas is heated under constant pressure for same Change in temperature, temperature change चाहिँ त्यति नै राख्यो, पहिला जति थियो डिटी नै राख्यो। Then अब जुन हाम्रो यो चाहिँ अघि डिक्यू एट कन्स्ट्यान्ट भोल्युम थियो, अब यहाँनिर dQ at constant pressure is equal to dU plus dW। यहाँनिर डिक्यू एट कन्स्ट्यान्ट प्रेसरको फर्मुला हुन्छ एनसिपिडिटी is equal to डियुको ठाउँमा अघिको भ्यालु एनसिबिडिटी इक्वेसन 1बाट लेखिदेऊ। अनि त्यसपछि डिडब्लुमा के लेख्ने त? डिडब्लुमा हामी लेख्छौँ pressure into change in volume, किनकि कन्स्ट्यान्ट प्रेसरमा हिट गर्दाखेरि प्रेसर त फिक्स भयो, कन्स्ट्यान्ट भयो, तर भोल्युम त चेन्ज हुन्छ। सो यहाँनिर हामीले डिभी लेख्यौँ। यसलाई हामी के मान्यौँ त? इक्वेसन 2। अब हामीले यहाँनिर सिपी र सिबीको रिलेसन निकाल्नु पर्ने हुन्छ। त्यसको लागि दुईटा टर्ममा चाहिँ यहाँ सिपी सिबी आएको छन् र एनडिटी एनडिटी पनि छ, तर यो जुन एउटा टर्म छ यसमा प्रेसर र भोल्युम भएकोले यसलाई हटाउनको लागि हामी आइडियल ग्यास इक्वेसनको सहायता लिएर त्यसलाई डेरिभेटिभ गरेर पिडिबीको भ्यालु निकाल्छौँ, ठिक छ। सो फर आइडियल ग्यास, एउटा आइडियल ग्यासको लागि पिबी इक्वल टु के हुन्छ? एनआरटी, एनआरटी डी लेखेको छु मैले, एनआरटी। अब यसलाई डिफ्रेन्सिएट गर्ने हो भोल्युमको रेस्पेक्टमा, डी पिबी बाई डिबी, जेको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा नि फरक पर्दैन, प्रेसरको रेस्पेक्टमा, भोल्युमको रेस्पेक्टमा अथवा टेम्परेचरको रेस्पेक्टमा, कुनै एउटाको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्न सक्छौँ। एनआरटी। अब हामीले भोल्युमकै रेस्पेक्टमा डिफ्रेन्सिएट गऱ्यौँ। भोल्युमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि यहाँ जुन प्रेसर छ, हामीले सेकेन्ड केसमा के एज्युम गरिदियौँ? प्रेसरलाई constant. So when pressure is constant यो बाहिर निकाल्न मिल्छ, P dV by dV equal to nR constant र एनआर बाहिर आयो, डिटी बाई डिबी हुने भयो। यदि दुइटै साइडको यो तलको डिबी डिबीलाई क्यान्सल गरिदियो भने हामीले पाउँछौँ यहाँनिर PdV equal to nRdt। So equation 2मा जुन पिडिबी छ त्यहाँनिर हामीले पिडिबीको भ्यालु एनआरडिटी पुट गरिदिन्छौँ, ठिक छ। ल यसलाई इक्वेसन 3 मानिदिउँ। ओके, अब मैले माथि अलिकति मेटाएँ, त्यसपछि भ्यालु सब्सटिच्युट गरौँ। After substituting this value, so from equation 2 and 3 हामीले के पाउँछौँ भने NCPdt equal to NCVdt plus NRdt। यो तीनवटैमा एउटा चिज कमन छ, त्यो भनेको एन र डिटी। यहाँ एनडिटी छ, यहाँ पनि एनडिटी छ, यहाँ पनि एनडिटी छ। सो तिनटैको एनडिटीलाई हामीले यहाँ दुईटाकोबाट एनडिटी कमन लिएर यताको एनडिटीलाई क्यान्सल गरिदिन सक्छौँ। यसरी एनडिटी सिपी लेखिदिउँ अनि यहाँनिर एनडिटी कमन तानिदिउँ, यो सिबी प्लस are हुन्छ, यसलाई यसरी काटिदिउँ। काटिदिइसकेपछि हाम्रो यहाँ CP equal to CV plus R आयो। फाइनली हामीलाई जे चाहिएको थियो CP minus CV equal to R भन्ने कुरा यहाँनिर के भयो त? प्रमाणित भयो। CP minus CV equal to R भन्ने कुरा के भयो त यहाँनिर प्रमाणित भयो। अब यसलाई यो क्यापिटल लेटरमा लेख्दाखेरि मोलार स्पेसिफिक हिट क्यापासिटी भनेर भनिन्छ एट कन्स्ट्यान्ट प्रेसर र कन्स्ट्यान्ट भोल्युम। यसलाई मोलार नभनेर नर्मलवाला जुन स्पेसिफिक हिट क्यापासिटी छ, जुन मासमा डिपेन्डेन्ट हुन्छ, मासमा डिपेन्डेन्ट हुने स्पेसिफिक हिट क्यापासिटीको फर्ममा लेख्ने हो भने चाहिँ यसलाई हामीले के लेख्न मिल्छ भने क्यापिटल सिपीको ठाउँमा M into small CP minus CV line, त्यसै गरी capital M into small CV अनि यसलाई capital M into small R। यो एम भनेको मोलार मास हो। सो मोलार मासको फर्ममा सिपीको भ्यालु यति हुन्छ, सिबीको यति हुन्छ र आरको यति हुन्छ। यो एम एम क्यान्सल गरिदिन्छौँ, then will get small CP minus small CV equal to R, where यहाँनिर आर भनेको heat gas constant per unit molar mass. Gas constant per unit molar mass चाहिँ हरेक ग्यास अनुसार फरक फरक हुन्छ, तर यो capital R universal gas constant चाहिँ संसारको जुनसुकै ग्यासको लागि पनि यसको भ्यालु चाहिँ के हुन्छ त? फिक्स हुन्छ, ठिक छ। ओके, केही डाउट छ भने भनौँ। ल, यो भयो मेयर्स फर्मुलाको डेभलपमेन्ट। अब योसँग रिलेटेड कन्सेप्चुअल क्वेसन सोध्छ कि किन सिपी माइनस सिभी गर्दा आर आयो। यसको मतलब हो सिपी चाहिँ ग्रेटर देन सिभी छ। किन हुन्छ? Why CP is greater than CV? अनि के जहिले पनि सिपी चाहिँ सिभी भन्दा ग्रेटर हुन्छ त भनेर कन्सेप्चुअल क्वेसन पनि सोध्न सक्छ। सो त्यसलाई पनि हामी डिस्कस गर्छौँ है त। पहिला यस मेटाइदिउँ यसलाई। पहिला सिपी र सिभी को हामीले एउटा फर्मुला लेखौँ। जेनरली 9-10 क्लासमा हामीले Q equal to MS dt भनेर यसरी फर्मुला पढाइ हुन्छ हो, जहाँ स्पेसिफिक हिट क्यापेसिटी भनेको Q by M into dt यसरी निस्किन्छ। त्यसै गरी मोलको फर्ममा अब सानो सी, यो यसलाई चाहिँ अब प्लस टूमा आएर चाहिँ स्पेसिफिक हिट क्यापेसिटीलाई सानो सीले रिप्रेजेन्ट गरियो। सानो सी भनेको Q by M into dt नै हो, स्मल टीको ठाउँमा क्यापिटल टी लेखियो है, त्यसमा धेरै टेन्सनको कुरा भएन। अब यहाँनिर यदि मैले सिपी लगाइदिएँ भने हिट मानि कन्सट्यान्ट प्रेसरवाला हिट भयो। जस्तै यहाँनिर सिपी लगाइदियो सानोवाला, then यो हिट चाहिँ कस्तोवाला भयो? कन्सट्यान्ट प्रेसरवाला भयो, एमडिटी भयो। त्यसै गरी सिभी लगाइदियो भने यो हिट चाहिँ कन्सट्यान्ट भोल्युमवाला भयो, एमडिटी भयो। यसरी फर्मुला बन्ने हो। तर जुन हामीले क्यापिटलवाला सिपी पढेका छौँ त्यो क्यापिटलवाला सिपी के हो त? क्यापिटलवाला सिपी भनेको के हो? क्यापिटलवाला सिपी यो के हो? क्यापिटलवाला सिभी के हो? त्यो बुझ्नुभन्दा पहिला यो जुन मास र मोलार मासको रिलेसन छ त्यसलाई बुझौँ। सो नम्बर अफ मोल निकाल्दाखेरि हामीले के गर्छौँ? Total mass of gas divide by molar mass गर्छौँ। जस्तै मलाई दिएको छ 4 ग्राम अफ हाइड्रोजन H2 दिएको छ, त how many moles of hydrogen भनेर सोध्यो भने 1 मोल हाइड्रोजन भनेको कति हो त? 2 ग्राम। 4 ग्राम भनेपछि यसको मासलाई मैले 4 ग्राम यसरी लेट गरेँ, मोलार मास हुन्छ 2 gram, therefore number of mole निकाल्दाखेरि small m by capital M गरेर 2 मोल्स आउँछ। सो नम्बर अफ मोल निकाल्ने कन्सेप्ट यो 11 क्लासमै केमिस्ट्रीमा पढेको कुरा हो। Mass of gas by molar mass यसरी हामीले निकाल्छौँ, अथवा mass of any chemical by molar mass यो निकाल्न सक्छौँ। So what we can write, mass, actual mass is equal to number of mole into molar mass. So यदि मैले यो फर्मुलालाई हल्का मोडिफाई गरेँ, C is equal to Q by actual मासको ठाउँमा N into capital M dt लेखिदिएँ अनि क्यापिटल एमलाई यता ल्याइदियो भने capital M into C is equal to Q by N dt आयो। अघि जस्तै हिट बाई एक्चुअल मास अनि चेन्ज इन टेम्परेचर थियो, अब आयो heat by molar number of moles अनि चेन्ज इन टेम्परेचर। सो अब नम्बर अफ मोल्सको फर्ममा जुन स्पेसिफिक हिट क्यापासिटी आयो, अर्थात् मोलार मासले जुन स्पेसिफिक हिट क्यापासिटीलाई मल्टिप्लाई भयो, अब यसलाई स्पेसल सिम्बल दियो, सानोवाला सी होइन, अब यसलाई ठुलो सी भनियो, capital C, molar heat capacity, molar specific heat capacity भनेर नाम दियो। अनि यदि यो कन्स्ट्यान्ट प्रेसरमा छ भने यहाँ सिपी लगायो, होइन कन्स्ट्यान्ट भोल्युममा छ भने यसमा के लगाइदियो? सिभी लगाइदियो। अर्थात् त्यही भएर CP equal to M into small CP अनि capital CV equal to M into small CV भएर यसरी फर्मुला बनेको हो, जुन अघि मैले युज गरेको थिएँ। अब कमिङ टु the point, हाम्रो क्वेसन के थियो भने, हाम्रो क्वेसन थियो CP is greater than CV. Why? Is it always? के यो जहिले पनि हुन्छ? के जहिले पनि भ्यालिड हुन्छ? CP is greater than CV किन भयो? म्याथमेटिकली हामीले हेरिसक्यौँ, सिपी चाहिँ सिभी भन्दा ग्रेटर हुन्छ। क्यापिटल आर अर्थात् universal gas constant is always positive. CP minus CV equal to capital R आयो। के जहिले पनि आउँछ? पहिला त हामीले डिस्कस गरौँ किन सिपी चाहिँ जेनरली ग्रेटर देन सिभी हुन्छ त्यो केस। त्यसपछि के यो जहिले पनि हुन्छ? हुँदैन भने कुन केसमा हुँदैन, त्यो केसलाई हामी डिस्कस गर्छौँ। ओके, सो यहाँबाट कन्क्लुजनमा यो सिपी र सिभीको फर्मुला लेख्छौँ म अहिले। त यहाँबाट एउटा फर्मुला आयो, CP is equal to change in heat at constant pressure by N dt। त्यसै गरी CV is equal to change in heat at constant volume by N dt। Change in temperature र नम्बर अफ मोललाई हामी सेम राख्छौँ। अब सोचौँ, कन्स्ट्यान्ट भोल्युममा कुनै पनि ग्यासलाई हिट गर्दाखेरि, कन्स्ट्यान्ट भोल्युममा कुनै पनि ग्यासलाई हिट गर्दाखेरि त्यो जुन हिट सप्लाई गरिरहेछौँ त्यो हिटले के काम गर्छ?
फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भन्छ कुनै पनि ग्यासलाई हिट सप्लाई गर्दा त्यसको केही portion heat internal energy change गर्न युज हुन्छ र रिमेनिङ पोर्सन चाहिँ वर्क डन काम गर्नको लागि युज हुन्छ, एक्सपान्सन गर्नको लागि। यदि हिट सप्लाई गरेको छ भने एक्सपान्सन गर्नको लागि युज हुन्छ। बट यदि भोल्युमलाई नै कन्स्ट्यान्ट राखिदियो, भोल्युम बढ्दै बढेन घट्दै घटेन, त्यो केसमा त वर्क भएन। That means constant भोल्युममा work done zero भयो। भनेपछि हिट जुन सप्लाई गरिरहेको छौँ कन्स्ट्यान्ट भोल्युमवाला केसमा, that is only use for changing the internal energy, यो एक्स्ट्रा वर्क त गर्नु नै छैन। बट कन्स्ट्यान्ट प्रेसरमा त्यो लफडा छैन। कन्स्ट्यान्ट प्रेसरमा के हुन्छ, यहाँनिर प्रोभाइड गरेको जुन यो हिट छ त्यो हिटले इन्टरनल इनर्जी पनि बढाउनु छ अनि वर्क डन पनि गर्नु छ। टेम्परेचर चेन्ज सेम राखेको छ भने इन्टरनल इनर्जी पनि सेमै हुन्छ, किनकि इन्टरनल इनर्जी आइडियल ग्यासको फङ्सन अफ टेम्परेचर हुन्छ। यदि इन्टरनल इनर्जीलाई सरी यदि टेम्परेचरलाई हामीले एउटै रेन्जमा चेन्ज गरिरहेको छौँ भने इन्टरनल इनर्जी पनि त्यतिले नै चेन्ज हुन्छ। सो दुइटै केसमा यदि डिटीको भ्यालु सेम छ भने डियु पनि सेम भयो। भन्नाले यो डिक्युपी कन्स्ट्यान्ट प्रेसरको हिट त अलि धेरै चाहिने भयो, यसले इन्टरनल इनर्जी बढाएर प्लस वर्क पनि गर्नु छ। That is why यो भ्यालु धेरै भयो। यहाँनिर heat supplied at constant pressure is greater than heat supplied at constant volume for changing same amount of temperature. Same amount of temperature change गर्नको लागि यो चाहिँ ग्रेटर भयो। अब जब यो ग्रेटर हुन्छ तलको भाग त सेम छ, अनि सिपी र यो डिक्यू डाइरेक्टली प्रोपोर्सनल छ, सिबी र डिक्यू पनि डाइरेक्टली प्रोपोर्सनल छ। So this one is greater than this one, this means CP is greater than CV. Clear? Conceptually यसरी बुझिन्छ। अब के यो जहिले पनि बराबर हुन्छ? नो, नहुन नि सक्छ। कस्तो केसमा बराबर हुँदैन? इफ यो बराबर नहुनको लागि यस्तो अवस्था आउनु पर्यो कि डिक्यू बराबर डियु माइनस डिडब्लु हुनु पर्यो, अर्थात् यो जुन वर्क डन छ, यो जुन डिडब्लु छ, यो नेगेटिभ आउनु पर्यो। अनि वर्क डन नेगेटिभ आउनको लागि भोल्युम डिक्रिज हुनुपर्छ, अब्जेक्टलाई हिट गर्दाखेरि भोल्युम डिक्रिज हुनुपर्छ। र यदि कुनै केसमा कुनै अब्जेक्टलाई तताउँदाखेरि हिट हामीले सप्लाई गरिरहेछौँ, सिस्टममा हिट दिइरहेको छौँ, तर सिस्टमको भोल्युम बढ्नु सट्टा घटिरहेको छ, त्यस्तो केसमा चाहिँ हाम्रो यो डिक्यूको एक्चुअल भ्यालु, यो डिक्युपीको भ्यालु, त्यस्तो केसमा यो डिक्यू एट कन्स्ट्यान्ट प्रेसरको value less than dQ at constant volume भइदिन्छ, किनकि यहाँ माइनस डिडब्लु अघि नै प्लस डिडब्लु भइरहेको थियो, यसमा एक्स्ट्रा डिडब्लु बराबरको हिट एक्स्ट्रा चाहिरहेको थियो भने अब डिडब्लु बराबरको हिट लेस चाहिन्छ। सो डिक्यूको भ्यालु घट्छ कन्ट्र्याक्सनवाला केस। र त्यो केस हो जब वाटरलाई हामी 0 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियसमा हिट गर्छौँ, यहाँनिर हुन्छ एनोमोलस एक्सपान्सन। एनोमोलस एक्सपान्सन भन्दा नि वाटरलाई 0बाट 4 डिग्री सेल्सियसमा हिट गर्दाखेरि एक्सपान्सन हुनुपर्ने, तर वाटरले एनोमोलस एक्सपान्सन बिहेभियर देखाउँछ, तर यहाँनिर चाहिँ हुने चाहिँ के हो, 0 टु 4मा एक्सपान्ड हुनुपर्ने हो, तर उल्टो भएर के हुन्छ यहाँनिर कन्ट्र्याक्ट हुन्छ। र यस्तो एनोमेलालाई हामीले के भन्छौँ, एनोमोलस एक्सपान्सन अफ वाटर भन्छौँ। अचम्मको गुण, 4 डिग्रीबाट 0तिर चिसो बनाएको भए चाहिँ एक्सपान्सन हुन्थ्यो, तर 0बाट 4तिर तातो बनाउँदाखेरि के भइरहेको, कन्ट्र्याक्सन, भोल्युम घटिरहेको छ। भोल्युम घट्दाखेरि वर्क डन नेगेटिभ भयो, डिक्यूको नेट भ्यालु डिक्रिज भयो, डिक्यूको भ्यालु घट्दाखेरि सिपीको भ्यालु पनि घट्यो। In that case CP is less than CP. कुन केसमा? वाटरलाई 0देखि 4 डिग्री सेल्सियसमा तताउँदाखेरि। किन भनेर सोध्यो भने वर्क डन नेगेटिभ हुन्छ, किनकि त्यो अवस्थामा भोल्युम डिक्रिज भइरहेको हुन्छ। Is it clear? Okay. पहिला त आइसोथर्मल प्रोसेस हामीले बुझ्नुपर्ने हुन्छ। आइसोथर्मल प्रोसेस, आइसो मतलब सिमिलर, थर्मल मतलब टेम्परेचर, अर्थात् यसमा चेन्ज इन टेम्परेचर 0 हुन्छ, अथवा यसलाई टेम्परेचर कन्स्ट्यान्ट भन्दा पनि भयो, दुइटैको मतलब यस्तै हो, सेमै हो। अनि त्यसै गरी चेन्ज इन इन्टरनल इनर्जी पनि 0 हुन्छ, अथवा यसलाई इन्टरनल इनर्जी कन्स्ट्यान्ट भन्दा नि भयो। यो जुन चारवटा टर्म्सहरूले कि एउटै चिज हो, यो भनेको आइसोथर्मल प्रोसेस नै हो। इन्टरनल इनर्जी चेन्ज हुँदैन, टेम्परेचर चेन्ज हुँदैन, एउटै कुरा भन्न खोजेको। अब यसमा टेम्परेचर कन्स्ट्यान्ट हुने भएकोले ग्यासको डिफ्रेन्ट लजहरूमध्ये जुन पहिलो बेसिक ल पढिन्छ ग्यासेस लमा, बोवेल्स ल, त्यो बोवेल्स ल यहाँनिर भ्यालिड हुन्छ। अर्थात् एट कन्स्ट्यान्ट प्रेसर, के अरे कन्स्ट्यान्ट टेम्परेचर, कन्स्ट्यान्ट टेम्परेचरमा pressure of gas is inversely proportional to volume, or you can say volume of gas is inversely proportional to pressure. यसरी चाहिँ भनिन्छ, volume of gas is inversely proportional to pressure, जसलाई हामीले यसरी लेख्न सक्छौँ PV equal to constant. अनि यो PV equal to constant भन्ने जुन चिज छ यो बोइल्स लबाट आउँछ र यसैलाई हामीले अझै अगाडि बढाएर इनिसियल र फाइनल केसको फर्ममा लेख्ने हो भने P1 V1 equal to P2 V2। सुरुको अवस्थामा ग्यासको प्रेसर र भोल्युम P1 V1 थियो, त्यसलाई केही हामीले प्रेसर चेन्ज गऱ्यौँ भने त्यसको भोल्युम पनि चेन्ज हुन्छ र त्यसको प्रेसर P2 पुर्याउँदा भोल्युम चाहिँ V2 भयो भने दुइटैको प्रोडक्ट चाहिँ बराबर हुन्छ है। यही हो बोइल्स ल। यो जुन फर्मुला छ, यो जुन कन्डिसन छ, यसलाई हामीले स्टेट इक्वेसन भन्छौँ आइसोथर्मलको, state equation of isothermal process, isothermal प्रोसेसको state equation भनेर यसलाई भन्छौँ। यसबाट के बुझिन्छ कि P1 by P2 equal to V2 by V1 हुन्छ। यो हामीले अहिले पछि वर्क डनको फर्मुलामा यहाँनिर युज गर्छौँ, ठिक छ। यो PV equal to कन्स्ट्यान्टलाई पनि युज गर्न सक्छौँ र यसलाई पनि युज गर्न सक्छौँ। ओके, अब कुनै पनि थर्मोडाइनामिक प्रोसेस होस्, चाहे आइसोथर्मल होस् चाहे एडाइबेटिक होस्, त्यसमा हामीले वर्क डन निकाल्नलाई भोल्युम चेन्जलाई युज गर्छौँ, प्रेसर र भोल्युम चेन्जलाई युज गर्छौँ। त पहिला त very small amount of work done निकाल्छौँ, जुन बेलामा भोल्युम चेन्ज पनि भेरी स्मल एमाउन्टमा भएको हुन्छ। सो भोल्युम चेन्ज एकदम कम एमाउन्टमा भएको बेला प्रेसर अलमोस्ट कन्स्ट्यान्ट मानिन्छ। थोरै भोल्युम एकदम इन्फाइनाइटेसिमल स्मल एमाउन्टमा भोल्युम चेन्ज हुँदाखेरि प्रेसरलाई अलमोस्ट के मानिन्छ, कन्स्ट्यान्ट मानिन्छ। सो त्यो अवस्थामा भएको वर्क चाहिँ के भयो त, डिडब्लु भयो। अनि अब मानौ त्यो ग्यासलाई इनिसियल कन्डिसनको भोल्युम V1बाट के अरे प्रेसर चेन्ज गरेर V2सम्म हामीले त्यसको भोल्युमलाई चेन्ज गऱ्यौँ, बढायौँ अथवा घटायौँ, जे गऱ्यौँ। Then त्यो बेलामा कति वर्क हुन्छ, टोटल वर्क डन निकाल्नलाई हामीले यो very small amount of work done जुन छ PdV, यसलाई V1देखि V2सम्म के गर्नुपर्छ, इन्टिग्रेसन गर्नुपर्छ। ओके, अब सिन्स आइसोथर्मल प्रोसेसले PV equal to कन्स्ट्यान्टलाई follow गर्छ, यसमा हामीले PV equal to nRT, यो त आइडियल ग्यास इक्वेसन हो, यो जुन अवस्थामा पनि युज गर्न सक्छौँ। र यहाँनिर यो एन पनि कन्स्ट्यान्ट, are नै कन्स्ट्यान्ट, टी पनि constant, so PV equal to constant भन्ने चिज यहाँ मजाले भ्यालिड हुन्छ, एनआरटी आफै कन्स्ट्यान्ट भयो आइसोथर्मल प्रोसेसको लागि। सो यहाँबाट प्रेसर निकालौँ हामी एनआरटी बाई भी। अनि प्रेसर किन निकाल्ने भन्ने कुरा नि आउला। यहाँनिर भोल्युमको टर्ममा यसलाई इन्टिग्रेट गर्नु छ, भोल्युमको रेस्पेक्टमा इन्टिग्रेट गर्नु भएकोले यो प्रेसरलाई हटाएर भोल्युमको फर्ममा ल्याउन जरुरी छ। So integration V1 to V2 nRT by V dV हामीले गरिदिन्छौँ। अब यहाँ कन्स्ट्यान्टहरू एनआरटी तिनवटै कन्स्ट्यान्ट हो, भोल्युम मात्रै भेरिएबल हो, त्यो एनआरटीलाई निकालिदिउँ। V1देखि V2 1 by V dV। अब 1 बाई भीको इन्टिग्रेसन के हुन्छ, लग अथवा एलएन, लग ई बेसमा अथवा एलएन। सो एनआरटी म यसलाई एलएन लेख्छु, अनि V1देखि V2सम्म इन्टिग्रेट गर्दाखेरि हाम्रो यो पहिला एलएन भी आउँछ सब, अनि त्यसपछि V1देखि V2मा इन्टिग्रेट गर्दाखेरि यो हुन्छ nRT ln V2 minus ln V1। अब यसलाई लगको रुल लगायो भने लगमा डिफ्रेन्स आउँदाखेरि यो जुन टर्म्सहरू छ यो डिभाइडमा आउँछ। So log V2 by V1 भएर आउँछ। यो ई बेसवाला लग हो। यदि एलएन एक्स आएको छ भने यसलाई लग ई बेसवाला हो भनेर बुझ्ने, ठिक छ। अब यसलाई बुकहरूमा चाहिँ 10 बेसमा पनि कन्भर्ट गरेको देखिन्छ। सो 10 बेसमा पनि कन्भर्ट गरेर लेख्न सक्छौँ। सो यसैलाई 10 को बेसमा कन्भर्ट गरेर लेख्नु पर्यो भने के हुन्छ त, हेरौँ है। सो तिम्रो वर्क डनको फर्मुला हो nRT ln V2 by V1। यसलाई हामीले एनआरटी लग ई बेसमा V2 by V1 लेख्यौँ। अब ईलाई हटाएर 10 बेसमा ल्याउनु छ। ओके, सो लग ई बेसमा कुनै चिज छ, एक्स छ, यसलाई अर्को नयाँ बेसमा लानु छ भने टेक्निक के हो भने लग 10 बेसमा लानु छ त 10 बेसमा x अनि log 10 बेसमा यो जुन तलको पहिलाको बेस थियो पुरानो बेसको पनि log निकालिदिने, 10 बेसमा x को log निकाल्ने अनि पुरानो बेसको पनि 10 बेसमै log निकालिदिने, यसरी डिभाइड फर्ममा लेखिदिने। अब हामीलाई के गर्नु छ त यो चिजलाई हटाउनु छ, यसलाई हटाएर ई बेसलाई हटाएर यो फर्ममा ल्याउनु छ। सो यो जुन डिभाइडमा छ, डिभाइडमा भएको चिज माथि गयो भने लगमा यो जुन बेस र यो जुन एक्चुअल जसको हामीले लग निकालिरहेको छौँ ई को, त्यो साटासाट हुन्छ डिभाइडबाट माथि लाँदाखेरि। सो यो हुन्छ लग ई बेसमा 10 इन्टु लग 10 बेसमा एक्स, यसलाई बेस चेन्जिङ फर्मुला भन्छ। अनि यसको भ्यालु चाहिँ क्यालकुलेटरमा थिचेर हेऱ्यो त क्यालकुलेटरमा कसरी थिच्ने, एलएन नै थिच्नुपर्छ, यसको सिम्बल हुँदैन, लग दिएको छ भने त्यो 10 बेसवाला दिए हो, एलएन भन्ने सिम्बल दिए हुन्छ क्यालकुलेटरमा, एलएन 10 दाबेर हेर्नु 2.303 एप्रोक्सिमेट आउँछ। अनि त्यसलाई हामीले यहाँनिर लग 10 बेसमा एक्स लेख्न सक्छौँ, अर्थात् यसलाई हटाएर 2.303 अगाडि लेखिदिने एनआरटी अनि लग 10 बेसमा V2 by V1 लेख्न सकियो। अब यो त्यति जरुरी छैन नुमेरिकल गर्नको लागि, तिमीहरूले यसैलाई युज गर्न नि सक्छौ, बस ध्यान के राख्नु पर्यो क्यालकुलेटरमा युज गर्दा एलएन युज गर्नु, ठिक छ। अब प्रुभ गर्नु भन्यो अथवा एमसिक्यूमा अप्सनहरू दियो भने यो पनि हुन्छ है भनेर फर्मुला चाहिँ जान्नु पर्यो। यन मोल अफ ग्यासको लागि हो, यदि यही 1 मोलको लागि भनिदियो भने यहाँ यनको प्रेजेन्स हुँदैन, एनको ठाउँमा 1 राखिदिने हो, ओके। अनि त्यसै गरी अब V2 र V1 लाई रिप्लेस गरेर P1 र P2 पनि राख्न सक्छौँ। यहाँनिर nRT ln P1 by P2 लेखे पनि भयो, त्यो अर्को फर्मुला हुन्छ प्रेसरको फर्ममा। अनि यहाँनिर पनि यही सेम सारेर यहाँनिर P1 by P2 लेखेर पनि गर्न मिल्छ, Okay. So work done in isothermal process यसरी निकालिन्छ। केही समस्या भए भन्नुहोस्। ल अघि जस्तै हामीले स्टेट इक्वेसन अफ आइसोथर्मल प्रोसेसको त्यस्तो खास डेरिभेसन गरेनौँ, डाइरेक्ट बोयल्स ल एप्लाई गरिदियो किनकि टेम्परेचर कन्स्ट्यान्ट थियो। अब डिक्यू अर्थात् हिट इन अथवा हिट आउट, हिट इन पनि भइरहेन सिस्टममा, सिस्टमबाट हिट आउट पनि भइरहेन, चेन्ज इन हिट चाहिँ जिरो छ। यस्तो अवस्थामा कुनै एक्ज्याक्ट ग्यास ल दिएको छैन, त्यही भएर यसको चाहिँ अलिकति डेरिभेसनै गरेर हामीले यसको स्टेट इक्वेसन निकाल्नु पर्ने हुन्छ है त। सो यहाँ पनि मानौ हामीले एन मोल अफ ग्यासलाई कति mole, n mole of gas is undergoing adiabatic process, adiabatic process चलिरहेछ एन मोल अफ ग्यासमा। Then first law of थर्मोडाइनामिक्सले भन्छ dQ equal to dU plus dW। यो अनुसार यहाँ जिरो हालिदियो, डियु को ठाउँमा एनसिबी डिटी हालिदियो अनि यसमा राखिदियो पी इन्टु डिबी, यस्तो गरिदियो र यसलाई इक्वेसन नम्बर 1 मानिदियो, ठिक छ। Simply first law of thermodynamics use गर्यो हामीले। यो अघि नै हामीले हेरिसक्यौँ, यसको भ्यालु यति नै हुन्छ र यो जेनरली डिडब्लुको लागि यही फर्मुला हो। अब हामीले के गर्छौँ भने यहाँनिर यो डिटी भन्ने टर्मलाई हटाउन कोसिस गर्छौँ। यसलाई हटाउनको लागि हामीले now PV equal to nRT जुन आइडियल ग्यास इक्वेसनको लागि फर्मुला छ यसलाई लिएर डिफ्रेन्सिएट गर्छौँ, ठिक छ। अब यहाँ PV equal to nRT जुन आइडियल ग्यास इक्वेसन छ यसलाई डिफ्रेन्सिएट जे को रेस्पेक्टमा गर्दा नि भयो, PV with respect to volume, dnRT with respect to volume. Adiabatic प्रोसेसमा न त प्रेसर कन्स्ट्यान्ट, न त भोल्युम कन्स्ट्यान्ट, न त टेम्परेचर कन्स्ट्यान्ट, तिनटै भेरिएबल हुन्छ। त्यही भएर यहाँनिर कुनै कन्स्ट्यान्ट भनेर बाहिर निकाल्न पाएन। यहाँनिर प्रोडक्ट रुल लाग्छ you into भी वाला डेरिभेटिभको। सो प्रोडक्ट रुल लगाउँ, P dV by dV plus V dP by dV equal to N र are always constant, nR बाहिर आयो, डिटी बाई डिभी निस्क्यो। अब यहाँनिर सबैको डिनोमिनेटरमा भएको डिबीलाई हामीले क्यान्सल गरिदिने हो भने we get PdV plus VdP equal to nRdt। हुन त यहाँबाट पिडिबीको भ्यालु निकालेर पनि हामी अगाडि बढ्न सक्छौँ, पिडिबीको भ्यालु निकालेर हामी अगाडि बढ्न सक्छौँ यहाँबाट पनि।
But will do one thing, यहाँबाट डिटीकै भ्यालु ल्याएर यहाँनिर पुट गरेर गर्छौँ है त, त्यसरी पनि गर्न मिल्छ, you can try it. यहाँबाट एनआरलाई ल्याएर यता डिभाइड राखिदिउँ, PdV plus VdP by nR equal to dt। यसलाई इक्वेसन 2 मानिदिउँ र यो भ्यालु यहाँनिर पुट गरौँ। From equation 1 and 2, 0 equal to nCV, dt को ठाउँमा PDV plus VdP by nR आयो प्लस PDV आइरहेछ। अर एनले एनलाई काटिदिउँ अनि बाँकी मल्टिप्लाई गरिदिउँ, 0 equal to CV PDV plus CV VdP plus R PDV by यहाँनिर आर आउँछ। आरलाई जिरोतिर फालिदिउँ, जिरो भयो। अनि यो भयो, यहाँनिर कमन तानौँ, यहाँ पिडिभी र पिडिभी वाला टर्म कमन तानौँ, पिडिभी कमन तान्यो भने यहाँ सिभी प्लस are आउँछ अनि प्लस सिभी इन्टु भिडिपी आयो। Or 0 equal to CV plus R भनेको सिपी हो, because CP minus CV equal to R हामीले डिस्कस गरेको छौँ। So we can write here CP PDV plus CV VdP। अब यहाँनिर हामी एउटा टर्म इन्ट्रोड्युस गर्छौँ जसलाई हामीले गामा भन्छौँ, ratio of specific heat capacity CP by CV, यो निकाल्छौँ। यो टर्ममा हामी यसलाई डिस्कस गर्छौँ। That is why यो सबै एक्सप्रेसनलाई हामीले सिभी अनि पिभीले डिभाइड गरिदिन्छौँ, सिभी पिभीले डिभाइड गरिदिन्छौँ। So dividing all by CV PV, यसले डिभाइड गरेपछि के आइन्छ, यो जिरो आउँछ अनि यसको पी काटिन्छ, पिपी काटिन्छ, we get CP by CV अनि डिबी बाई भी, पी त काटिहाल्छ, प्लस यहाँनिर भिबी काटिन्छ, सिबी सिबी काटिन्छ, सो यहाँनिर आयो डिपी बाई पी, यति आयो डिभाइड गरिसकेपछि। अब हामीले यो डिफरेन्सियलवाला पार्ट, डीवाला पार्टलाई हटाउनको लागि इन्टिग्रेसनको सहायता लिन्छौँ। इन्टिग्रेसनको सहायता लिएर will get the final result. Integrating गरिदिने हो भने दुईटै साइडमा integrating 0 with respect to anything, let us do with respect to volume or temperature, temperature जेको रेस्पेक्टमा गरिनु भयो, अनि integrating CP by CV, CP by CV भनेको गामा हो, अहिलेलाई सिपी बाई सिभी नै लेखिदिएँ ल, अनि dV by V plus integrating dP by P. So integration of 0 with respect to anything will give us constant, यसले हामीलाई कन्स्ट्यान्ट दिन्छ। अनि सिपी बाई सिभी भनेको यो हाम्रो लागि गामा हो, यसलाई गामा भएर निकालिदिउँ। अनि 1 बाई भीको इन्टिग्रेसन डिबीको रेस्पेक्टमा गर्दाखेरि लग भी आउँछ अनि यसको लग पी आउँछ। अब हुन त यहाँ इन्टिग्रेसन C1 C2 राखेर पनि गर्न सकिन्छ, त्यो C1 C2 ल्याएर यता कन्स्ट्यान्टमा घटाइदियो भने त्यो पनि कन्स्ट्यान्टै हुने हो। यो कन्स्ट्यान्ट समथिङ सी भयो, यहाँ C1 आउला, यहाँ C2 आउला, सबलाई एक साइडमा लग्दैन, अर्को कन्स्ट्यान्ट आउँछ, त्यही भएर यहाँ कन्स्ट्यान्टहरू नलेखिएको है। सो त्यसमा धेरै हेडेक लिनु परेन। कन्स्ट्यान्ट इक्वल टु लग, लगको प्रोपर्टी अनुसार यो कफिसियन्ट यहाँ पावरमा जान्छ, सो लग भीको power gamma plus log P, अब प्लसमा आएपछि प्रोडक्ट हुन्छ, constant equal to log P भीको power gamma, यस्तो आयो। अब यो लगलाई हटाउनको लागि यता गएपछि यो ई को पावर कन्स्ट्यान्ट हुन्छ, सो पिभी को power gamma equal to E को power constant which is further equal to another constant K, यो पनि एउटा कन्स्ट्यान्टै हो। सो एनिवे यहाँबाट के आयो, पिभी को power gamma equal to constant. So this is our state equation, this is state equation. Equation कसको त, एडायबेटिक प्रोसेसको। So state equation of adiabatic प्रोसेसलाई represent गर्ने यो एउटा तरिका भयो प्रेसर र भोल्युमको टर्ममा। प्रेसर र टेम्परेचरको टर्ममा पनि गर्न मिल्छ। अघि हामीले डिटीलाई रिप्लेस गऱ्यौँ र प्रेसरको भोल्युमको टर्ममा आयो। अघि हामीले डिबीलाई पनि त रिप्रेजेन्ट गर्न सक्थ्यौँ, डिबीलाई रिप्लेस गर्न सक्थ्यौँ। यहाँनिर डिटीलाई रिप्लेस गर्दाखेरि यो डेरिभेसन आयो, डिबीलाई रिप्लेस गरेर गरेको भए अर्कै चिज आउँथ्यो। त एनिवे जेनरली बुकहरूमा डिटीलाई रिप्लेस गरेरै गरिन्छ र फाइनल रिजल्ट यही निकालिन्छ फर्स्टमा।
त्यसपछि अरू दुईटा रिजल्ट पनि प्रेसर टेम्परेचर भोल्युम टेम्परेचरको फर्ममा नि निकालेर देखाइएको हुन्छ र त्यो म सिकाइदिरहेको छु कसरी निकाल्ने। यो एउटा केस भयो स्टेट इक्वेसन। ल त हामीले डेराइभ गरेको कन्डिसन भयो पिबी को power gamma equal to constant, constant आयो हो। अब हामीलाई आइडियल ग्यास इक्वेसन थाहा, PV equal to nRT, pressure भोल्युमको आयो। अब मलाई प्रेसर र टेम्परेचरको रिलेसन निकाल्नु छ भने भोल्युमलाई हटाउनु पर्यो मैले। सो भोल्युमलाई हटाउनको लागि आइडियल ग्यास इक्वेसनबाट nRT by P गरिदिउँ, यसमा भ्यालु पुट गरिदिउँ, P into भीको ठाउँमा nRT by P गरिदिउँ इक्वल टु कन्स्ट्यान्ट, अनि यसको पावर यहाँ गामा छ। अब एनआर कन्स्ट्यान्ट हो, यसको पावर गामा पनि कन्स्ट्यान्ट हो, एनआर is constant, NR को पावर गामा पनि कन्स्ट्यान्ट, त्यसलाई यतातिर फ्यालिदिउँ, त्यो पनि कन्स्ट्यान्ट नै आउँछ। सो पी इन्टु टी को पावर गामा बाई पी को power gamma equal to K by NR को पावर गामा, यस्तो आयो। Now it will be another constant K dash, another constant. Okay, so यसलाई फाइनली हामीले लेख्न मिल्यो पी को पावर यहाँ 1 छ, 1 माइनस गामा इन्टु टी को power gamma equal to some another constant K dash. यो पनि भ्यालिड छ रिलेसन। अर्को, अब यहाँबाट हामीले प्रेसर निकाल्ने हो भने nRT by भी हुन्छ। प्रेसर निकालेर यहाँनिर प्रेसरको भ्यालु पुट गरिदिने हो भने भोल्युम र टेम्परेचरको फर्ममा आउँछ। So we get nRT by V into V को power gamma equal to constant. एनआरलाई फालिदिउँ त, टी भीको power gamma minus 1 equal to K by nR, which is again another constant. Therefore T V को power gamma minus 1 equal to another constant. So यो थर्ड स्टेट इक्वेसन भयो। स्टेट इक्वेसन एउटा तरिकाले, स्टेट इक्वेसन दोस्रो तरिकाले, स्टेट इक्वेसन तेस्रो तरिकाले, तीन तरिकाले स्टेट इक्वेसनलाई रिप्रेजेन्ट गर्न मिल्छ। ठिक छ। सो एउटा तरिका कमसेकम याद हुनु पर्यो ठ्याक्कै दिमागमा। अर्को तरिकाहरू यसरी पिभी इक्वल टु एनआरटी को सहायताले निकाल्न सकिन्छ। एकैछिन रफ गरेर 30 सेकेन्डको टाइम इन्टरभलमा निकाल्न सकिन्छ। 30 सेकेन्डमा तिमीहरूले निकाल्न सक्छौ, होइन? याद गर्न सक्छौ भने याद पनि गर, it's up to you. त्यहाँ पनि हामी सुरुवात गर्छौँ very small amount of work done due to very small change in volume P into डिभीबाट। र टोटल वर्क डन निकाल्ने त्यही कन्सेप्ट हो, integration of P into dV from V1 to V2। अघि हामीले पिभी इक्वल टु एनआरटीबाट पी निकालेर यहाँनिर पीको भ्यालु पुट गरेर गर्दै जाँदाखेरि सबै चिज कन्स्ट्यान्ट आएको थियो एक्सेप्ट भोल्युम। तर यहाँनिर पिभी इक्वल टु एनआरटीबाट यदि मैले पी निकालेँ भने एनआरटी बाई भी आउँछ, ठिकै छ। एन र आर त कन्स्ट्यान्ट हो, तर यहाँनिर अर्को समस्या के आइदिन्छ भने इन्टिग्रेसन एनआरलाई बाहिर निकालिदियो टी बाई भी डिभी हुन्छ। यो पनि भेरिएबल, यो पनि भेरिएबल, जसले गर्दा डिभी भीको रेस्पेक्टमा यो टेम्परेचर र भोल्युम दुइटैको इन्टिग्रेसन गर्न अलि अप्ठ्यारो हुन्छ। So we don't use the same technique here. आइसोथर्मलमा जस्तै यहाँनिर टेक्निक युज गर्दैनौँ। यहाँ इन्स्टेड हामी के गर्छौँ, पिभी को पावर गामा इक्वल टु जुन कन्स्ट्यान्ट पढेको थियौँ, जुन हामीले स्टेट इक्वेसन डेराइभ गरेका थियौँ एडाइबेटिक प्रोसेसकै लागि, त्यहीबाट हामीले यसमा भ्यालु पुट गर्छौँ। सो यहाँबाट प्रेसर निकाल्ने भने कन्स्ट्यान्ट बाई भोल्युमको पावर गामा आउँछ। सो त्यो भ्यालु यहाँ पुट गर्छौँ, integration V1 to V2 constant by भोल्युमको power gamma डिभी। Constant आफू बाहिर आइहाल्छ, भोल्युमको पावर गामा माथि गयो, भोल्युमको पावर माइनस गामा भयो। र अब इन्डिसेसको पावर रुल लगाउँ, माइनस गामा आइरहेको छ त यहाँनिर इन्टिग्रेसनको पावर रुल, इन्डिसेसको होइन, इन्टिग्रेसनको पावर रुलमा पावरमा प्लस गरिन्छ, भीको power minus gamma plus 1 by minus gamma plus 1, V1देखि V2सम्म integrate गर्नु छ। माइनस गामा प्लस 1लाई 1 माइनस गामा लेख्न मिल्यो। सो 1 माइनस गामालाई यहाँ बाहिर निकालिदियो, कन्स्ट्यान्ट हो, 1 माइनस गामा। अनि V2 र V1 पालो पालो यहाँनिर राखौँ, पहिला V2 राखौँ, V2 1 minus gamma लेख्न मिल्छ यसलाई, minus V1 1 minus gamma, यसरी लेख्न सकियो। ठिक छ। ल अब फेरि यही कन्स्ट्यान्ट जुन पिबीको पावर पिबी गामा छ, पिबी P into V को पावर गामा छ, यसलाई हामीले यसरी पनि त लेख्न मिल्छ, P1 V1 को power gamma equal to P2 V2 को power gamma equal to constant. अर्थात् कन्स्ट्यान्टको भ्यालु यो P1 V1 वाला नि हुन्छ, P2 V2 वाला नि हुन्छ। सो दुई तरिकाले हामी युज गर्छौँ यो कन्स्ट्यान्टलाई, यहाँ र यहाँनिर मल्टिप्लाई गरेर। सो आफ्टर we multiply गरेपछि यो 1 by 1 minus gamma equal to sorry into k times V2 1 minus gamma minus k times V1 1 minus gamma आउँछ, यति आउँछ हो। अब भ्यालु पुट गरौँ, 1 by 1 minus gamma into के को भ्यालु पहिला यहाँनिर 2 वाला पुट गरौँ, यहाँ 1 वाला, किनकि यहाँ V2 छ। So P2 V2 gamma into V2 1 minus gamma minus P1 V1 gamma into V1 1 minus gamma. ठिक छ। भ्यालु पुट गरेपछि अब V2 को पावर गामा र यहाँ माइनस गामा काटिन्छ, इन्डिसेसमा यो पावर पावर सम गर्दा यहाँ पनि गामा र माइनस गामा काटिन्छ। So we get 1 by 1 minus gamma, अनि यहाँनिर आउँछ P2 अनि V2, V को पावर 1 बाँकी रहन्छ, यहाँनिर आउँछ P1 V1, यहाँनिर पनि गामा र माइनस गामा काटेपछि 1 बाँकी रहन्छ। अनि आइडियल ग्यास इक्वेसन ले भन्छ PV equal to nRT। So P1 V1 equal to nRT1 र P2 V2 equal to के हुन्छ nRT2। यो फर्ममा फेरि भ्यालु पुट गरिदिउँ, यो पनि एउटा फर्मुलै भयो, तर यसलाई फर्दर हामी अगाडि बढाउन सक्छौँ। यहाँनिर लेख्न सक्छौँ nRT2 minus nRT1, अनि फाइनली nR common तानिदियो भने nR by 1 minus gamma ब्राकेटमा T2 minus T1। यसरी हामीले फर्मुला निकाल्न सक्यौँ। सो इनिसियल र फाइनल टेम्परेचरमा डिपेन्ड गरिरहेको छ के कुरा, work done in adiabatic process. अब यसलाई T1 minus T2 को फर्ममा नै लेखिदिन सक्छौँ, किनकि यहाँ 1 माइनस गामा छ, यो गामा जेनरली 1 भन्दा बढी हुने भएकोले सो गामालाई अगाडि 1लाई उता लिएर जाने हो भने finally we can write nR by gamma minus 1 into T1 minus T2। यहाँनिर चेन्ज गर्दा माइनस कमन आउँछ, त्यसले यसको ठाउँलाई चेन्ज गरिदिन्छ, यसरी आउनु। ओके, ल यसरी हामीले work done in adiabatic process derive गर्न सक्छौँ। अब वर्क डन कस्तो कस्तो हुन सक्छ, मतलब वर्क डन पोजिटिभ नेगेटिभ कस्तो कस्तो अवस्थामा के के हुन सक्छ, कुन अवस्थामा वर्क डन पोजिटिभ कुन अवस्थामा वर्क डन नेगेटिभ हुन्छ र टेम्परेचर हाई लो कुन अवस्थामा के कस्तो हुन्छ त्यो डिस्कस गरौँ है त। यो वर्क डनको फर्मुला अनुसार एडाइबेटिक प्रोसेसमा वर्क डन पोजिटिभ हुनुको अर्थ के हो, वर्क डन नेगेटिभ हुनुको अर्थ के हो, त्यसलाई डिस्कस गरौँ। त वर्क डनको फर्मुला आयो nR by gamma minus 1 T1 minus T2। यहाँनिर एनको भ्यालु 1 राख्यो भने 1 मोल ग्यासको लागि फर्मुला बन्छ है। अब यदि ग्यास एक्सपान्ड भइरहेको छ, ग्यास के भइरहेछ, एक्सपान्ड भइरहेछ। ग्यास एक्सपान्ड हुनु मतलब dV positive, change in volume positive, change in volume positive मतलब वर्क डन पनि पोजिटिभ। वर्क डन पोजिटिभ आउनु मतलब यो पोजिटिभ आयो मतलब यो as a whole value positive आउनु पर्यो। यो गामा त ग्रेटर देन 1 हुन्छ नै। अब यहाँनिर हामीले लफडा बुझ्नु पर्यो, यो ग्रेटर देन 1 भयो, यो मतलब यो ग्रेटर देन 1 भएपछि यहाँ पोजिटिभ आउँछ, एनआर नै पोजिटिभ नै हुन्छ। अब यहाँनिर यो पोजिटिभ आउनको लागि त as a whole answer positive आउन त यहाँनिर T1 minus T2 जुन छ यो ग्रेटर देन 0 हुनु पर्यो। पोजिटिभको अर्थ त्यही हो। यसको मतलब T1 is greater than T2। अनि T1 भने के हो? Initial temperature. T2 भने के हो? Final temperature. अर्थात् एडाइबेटिक प्रोसेसमा जब ग्यास एक्सपान्ड हुन्छ त्यो बेलामा फाइनल टेम्परेचर चाहिँ लेस हुँदो रहेछ, मतलब एक्सपान्ड हुने बेलामा gas will become cool, gas चिसो हुन्छ एडाइबेटिक प्रोसेसमा। सो हामीले मुख यसरी चोच निकालेर, चरीचुच्चे चो निकालेर जब गर्छौँ हातमा चिसो हावा आउँछ, कारण त्यहाँनिर ग्यास मुखबाट बाहिर आउँदा क्विकली निस्किन्छ, जसले गर्दा एडाइबेटिक एक्सपान्सन हुन्छ। ग्यासमा एक्सपान्सन हुँदाखेरि पोजिटिभ वर्क डन भयो, but from this analysis we see temperature, final temperature will decrease, that is why that gas is feeling चिसो चिसो। ओके, अब यसकै जस्ट अपोजिट यदि कन्ट्र्याक्ट भएको भए चाहिँ के हुन्थ्यो, ग्यास तातिन्थ्यो कन्ट्र्याक्ट भएको केसमा। ल अब हामी कार्नोट साइकल, अटो साइकल र डिजेल साइकललाई बुझ्नेछौँ, त्यसको ग्राफलाई बुझ्नेछौँ र यो डिफ्रेन्ट इन्जिनहरू, Carnot engine, petrol engine, Otto cycle चाहिँ पेट्रोल इन्जिनसँग रिलेटेड छ, अनि डिजेल इन्जिन, यिनीहरूको इफिसियन्सी निकाल्न हामी सिक्नेछौँ। कार्नोट इन्जिनको इफिसियन्सी निकालेपछि डिजेल इन्जिनको, पेट्रोल इन्जिनको इफिसियन्सी निकाल्छौँ, जुन इफिसियन्सीको फर्मुला यता डिजेल इन्जिनमा पनि लाग्छ, भनेपछि यो दुइटाको अलग अलग निकालिराख्नु पर्दैन। कार्नोट इन्जिन चाहिँ एउटा हाइपोथेटिकल, एउटा थ्योरेटिकल इन्जिन हो, जुन चाहिँ एउटा रिभर्सिबल वेमा काम गर्छ अनि म्याक्सिमल पोसिबल इफिसियन्सी यसले दिन सक्छ। बट यो दुईटा इन्जिनहरू चाहिँ प्र्याक्टिकल हाम्रो डे टु डे लाइफमा युज हुने इन्जिनहरू, जस्तै पेट्रोल इन्जिन भन्नाले अब सिम्पली बाइकमा भएको इन्जिन भनेर बुझ्दा हुन्छ, डिजेल इन्जिन भन्नाले बस अथवा ट्रकहरूमा भएको इन्जिन भनेर बुझ्दा हुन्छ। सो यसमा ग्राफले पिभी डायग्राममा के देखाइरहेछ त्यसलाई हेरौँ है त। यो वाइ एक्सिसमा प्रेसर छ अनि एक्स एक्सिसमा भोल्युम छ। So pressure volume diagram, indicator डायग्राममा एबाट हामी सुरुवात गर्छौँ। ए भन्ने पोइन्टमा टेम्परेचर चाहिँ T1 छ है त। यो पुरै लाइनमा टेम्परेचर T1 छ, किनकि यो आइसोथर्मल एक्सपान्सन हो। कस्तो एक्सपान्सन हो? आइसोथर्मल एक्सपान्सन हो। यसलाई हामीले आइई भनेर डिनोट गरौँ, आइसोथर्मल एक्सपान्सन। यहाँनिर T1 भन्ने कन्स्ट्यान्ट टेम्परेचरमा ग्यास एक्सपान्ड भइरहेछ, जसमा P1 V1 initial pressure volume कन्डिसनबाट बीमा पुग्दाखेरि प्रेसर चाहिँ P2 घटेको छ अनि भोल्युम V2 अर्थात् भोल्युम चाहिँ बढेको छ। सुरुमा भोल्युम यहाँनिर यो V1 भन्ने पोइन्टमा थियो, अब बढेर V2मा पुगेको छ। यहाँ B भन्ने पोइन्टमा पुग्दा V2मा पुगेको छ। सो भोल्युम इन्क्रिज भएको छ, त्यही भएर एक्सपान्सन भयो। फर्दर फेरि यहाँनिर एबाट बीमा जाँदाखेरि आइसोथर्मल एक्सपान्सन भयो, टेम्परेचर चाहिँ कन्स्ट्यान्ट भयो, पुरै लाइनमा प्रेसर र भोल्युम चेन्ज भयो। तर यहाँनिर यो वर्किङ सब्सट्यान्सले जुन ग्यास छ, ग्यासले यहाँनिर Q1 बराबरको हिट लिइरहेको छ, बाहिरबाट हिट एब्जर्ब गरिरहेको छ, ठिक छ। अनि त्यसै गरी बीबाट सीमा जाँदाखेरि टेम्परेचर ड्रप भयो, अब T1बाट टेम्परेचर ड्रप भएर T2 भयो, T2मा आइपुग्यो। सो बीबाट सीमा आउँदाखेरि चाहिँ सडन ड्रप भएको छ, sudden drop in pressure, temperature, तर भोल्युम चाहिँ इन्क्रिज भइरहेको छ। सो एक्सपान्सन त यहाँ भएको हो, त्यो सडनली हुने प्रोसेस, अहिलेको चाहिँ स्लोली भइरहेको प्रोसेस, यो चाहिँ सडनली हुने प्रोसेस भएकोले यो चाहिँ एडाइबेटिक एक्सपान्सन हो। यसलाई मैले एई भनेर डिनोट गरेँ, एडाइबेटिक एक्सपान्सन बीबाट सीमा जाँदाखेरि, जसमा सीमा आइपुग्दा टेम्परेचर T2 भयो, जबकि बीमा टेम्परेचर T1 नै थियो, एमा पनि टेम्परेचर T1, यो पुरै लाइनमा T1, तर यो बिचमा चेन्ज भयो टेम्परेचर। अब सीबाट डीमा आउँदाखेरि फेरि कम्प्रेसन हुने भयो, अघि दुईचोटि एक्सपान्सन भयो, अब यहाँ उल्टो काम कम्प्रेसन, अब भोल्युम घट्ने भयो। यहाँनिर अघि फाइनल भोल्युम भित्रीसम्म आइपुगेको थियो, अब भोल्युम घटेर फेरि V4मा आइपुग्छ डीमा आउँदाखेरि। So pressure P4 volume V4 भयो। अनि यहाँबाट यो सीबाट डीमा आउने प्रोसेस पनि स्लो प्रोसेस हो, यो आइसोथर्मल कन्ट्र्याक्सन हो। यसलाई म आइसी भनेर लेख्छु, आइसोथर्मल कन्ट्र्याक्सन मतलब एकदम स्लोली टेम्परेचर कन्स्ट्यान्ट रहेर यो पुरै लाइनमा टेम्परेचर चाहिँ T2 नै रहिरहन्छ, टेम्परेचर कन्स्ट्यान्ट रहेर कन्ट्र्याक्सन हुन्छ। अनि त्यसपछि फाइनल्ली डीबाट एमा जाँदाखेरि एडाइबेटिक वेमै जान्छ, किनकि स्टिप राइज भएको छ, यसमा प्रेसर इन्क्रिज हुन्छ, भोल्युम चाहिँ डिक्रिज भएर फाइनली V1मा पुगिरहेको छ। So initial condition P1 V1मै पुग्यो, एउटा कम्प्लिट साइकल उ गरेर टेम्परेचर पनि T1 नै छ, त्यही भएर यसलाई हामीले एउटा रिभर्सिबल प्रोसेस पनि भन्छौँ, ठिक छ। सो Q1 hit absorb गरेको थियो आइसोथर्मल एक्सपान्सन हुँदा, अनि Q2 hit reject गरेको छ आइसोथर्मल कन्ट्र्याक्सन हुँदाखेरि। सो यो दुइटै बेलामा यसले आइसोथर्मल प्रोसेस हुने बेलामा यसले हिट इन गरेको छ र हिट आउट गरेको छ, एक्सपान्सनको बेला इन अनि कन्ट्र्याक्सनको बेला आउट गरेको छ, ठिक छ। अब हामीले यसको एफिसियन्सी निकाल्नु पर्यो भने एफिसियन्सी निकाल्ने फर्मुला त के हो र? Efficiency is equal to Work done by heat supplied. अब वर्क डन निकाल्नको लागि त हामीले यहाँनिर चारवटा स्टेप्समा काम भएको छ, एबाट बी, बीबाट सी, सीबाट डी, डीबाट एमा। सो यहाँनिर चारवटा वर्क भएको छ। सो टोटल वर्क डन निकाल्नको लागि हामीले के गर्छौँ, W1 plus W2 plus W3 plus W4, चारवटा वर्कलाई जोड्छौँ, चारवटा प्रोसेसमा भएको वर्क, अनि डिभाइड बाई Q1 गर्छौँ। ओके, ठिक छ। ओके, सो एबाट बीमा आउँदाखेरि the process is isothermal. Isothermal process मतलब टेम्परेचर चेन्ज हुँदैन, त्यसको अर्थ इन्टर्नल इनर्जी पनि चेन्ज हुँदैन। सो जति वर्क डन हुन्छ एबाट बीमा आउँदा त्यो वर्क डन र यो Q1 को भ्यालु के हुन्छ, बराबर हुन्छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनुसार heat is equal to internal energy plus work done हुन्छ। सो यहाँबाट यहाँनिर आउँदाखेरि इन्टर्नल इनर्जी चेन्ज नभएपछि हिट र वर्क डन चाहिँ के भयो त, बराबर भयो। अर्थात् Q1 is equal to W1 हुँदो रहेछ। सो आइसोथर्मल प्रोसेसमा वर्क डन निकाल्ने फर्मुला के हो त? वर्क डन निकाल्ने फर्मुला हो NRT, यहाँनिर टेम्परेचर T1 भएकोले यहाँ T1 लेख्छौँ, अनि त्यसपछि लग ई बेसवाला हुन्छ, सो LN म लेख्छु, अनि V2 by V1 हुन्छ। सो फाइनल भोल्युम यहाँनिर V2 छ, इनिसियल भोल्युम चाहिँ यहाँनिर V1। So Q1 को भ्यालु चाहिँ nRT1 ln V2 by V1 भयो, ठिक छ। ओके, सो यो W1 W2 W3 W4 यसरी W4 हुनुपर्ने, यहाँनिर W4 सबै जोडेर सिम्प्लिफाई गरेर निकाल्नु सट्टा हामीले डाइरेक्ट सर्टकट मेथड नै लाउन सक्छौँ। एनिवे यहाँबाट पनि हामी बुझौँ पहिला। यो W2 कहाँनिरको वर्क हो र W4 कहाँनिरको वर्क हो हेरौँ है। W1 work यहाँ भएको छ, W2 work यहाँ भएको छ, त्यसै गरी W3 work यसमा भएको छ अनि W4 work यहाँ भएको छ। W2 work भन्नाले एडाइबेटिक प्रोसेसमा भएको हो। W1 त हामीले त्यहाँ निकालिसक्यौँ। W2 चाहिँ एडाइबेटिक प्रोसेसमा भएको वर्क डन हो र एडाइबेटिक प्रोसेसमा हुने वर्क डन निकाल्नलाई NR gamma minus 1 T1 minus T2 हामीले गर्छौँ। अब यहाँ ध्यान दिउँ, T1 minus T2 गर्दाखेरि यहाँबाट यहाँनिर आउँदाखेरि ग्यास के भएको छ, एक्सपान्ड भएको छ। सो टेम्परेचर घट्छ, T1बाट T2मा आउँदा T1 ठुलो T2 सानो। सो यहाँनिर वर्क डन चाहिँ पोजिटिभ नै हुने हो किनकि यहाँ एक्सपान्सन भएको छ, त्यसरी पनि हामी बुझ्न सक्छौँ। सो यो वर्क डन चाहिँ पोजिटिभ भयो। अब त्यही W4 जुन छ डीबाट एमा जाँदा टेम्परेचर त त्यही T2बाट T1मा गएको, सुरुमा डीमा T2 temperature हो, एमा जाँदा T1 भयो। सो W4 निकाल्दाखेरि हामीले NR नै गर्छौँ, यो गामा माइनस 1 नै गर्छौँ। अब टेम्परेचर चाहिँ यहाँनिर के हुने भयो त T2 minus T1। अब ग्राफिकल्ली नै हामी अब्जर्भ गर्न सक्छौँ यो T2 चाहिँ T1 भन्दा सानो छ किनकि तल तल छ यो T2, जति तल हुन्छ प्रेसर भोल्युम ग्राफमा यो कर्भ त्यति नै टेम्परेचर कम हुन्छ। सो T2 चाहिँ लेस भयो। सो यसलाई हामीले उल्टाइदिने हो भने यो हुन्छ minus NR gamma minus 1 T1 minus T2। यसो हेर्ने हो भने W2 र W4 को रिलेसन एउटा चाहिँ पोजिटिभ वर्क डन, अर्को चाहिँ नेगेटिभ वर्क डन आयो, माइनसमा आयो। यहाँनिर T1 चाहिँ के हुन्छ त ग्रेटर देन T2 हुने भएकोले यो नेगेटिभ वर्क डन भयो। अब W2 र W4ले इक्वल इन म्याग्निट्युड भएको कारणले यो दुइटाले एकअर्कालाई के गर्छ, क्यान्सल गर्छ। सम गर्दाखेरि यो दुइटैको भ्यालु त्यहाँ पुट गरिदिनु भने त्यो काटिन्छ, राइट। ओके, त्यसमा बाँकी रह्यो के W1 र W3 बाँकी रह्यो। अब W1 त Q1सँग बराबर भइहाल्यो, अनि W3 चाहिँ कति हुन्छ त, W3 कति हुन्छ? So W1 is equal to यहाँ लेखेकै छ। अब W3 Q2 र W3 बराबर हुन्छ, किन? फेरि यहाँनिर आइसोथर्मल कन्ट्र्याक्सन भएको छ त आइसोथर्मल प्रोसेसमा हिट र वर्क डन बराबर हुन्छ किनकि इन्टरनल इनर्जी चेन्ज हुँदैन। सो यसमा हामीले NRT2 अब फाइनल भोल्युम यसमा कति आइपुगेको छ त सीबाट डीमा आउँदाखेरि V4 आइपुगेको छ, अनि यहाँ सीमा कति थियो V3। So V4 by V3 गर्न सक्छौँ, ठिक छ। V4 by के गर्न सक्छौँ, V3 गर्न सक्छौँ। लग लेख्नु पर्थ्यो यहाँ, मैले लग लेख्न बिर्सेँ। सो Q2 equal to हामीले लेख्न सक्यौँ W3 equal to nRT2 ln V4 by V3।
अब ग्राफिकल्ली यहाँ एनालाइसिस गर्ने हो भने के देखिन्छ, यो V4 चाहिँ V3 भन्दा सानो छ, मतलब V4 by V3 गर्दा जुन भ्यालु आउँछ त्यो 1 भन्दा सानो आउँछ, अनि 1 भन्दा सानो नम्बरको लग निकाल्दा नेगेटिभ आउँछ, राइट? ओके, सो हामीले यसलाई एउटा के आइडिया लाउन सक्छौँ भने यो V4 by V3लाई उल्टाएर minus nRT2 minus nRT2 ln V3 by V4 बनाएर यसरी लेखिदिन सक्छौँ, नेगेटिभ बनाएर लेखिदिन सक्छौँ, ठिक छ। सो Q2 को भ्यालु यति आउने भयो। के भएको कारणले यहाँनिर कन्ट्र्याक्सन भएको कारणले यो वर्क डन चाहिँ नेगेटिभ भयो, वर्क डन नेगेटिभ भयो, नेगेटिभ भ्यालु यहाँनिर आइपुग्यो। अनि त्यसपछि Q2 पनि नेगेटिभ आउनुको मतलब के भयो त, यो जुन सिस्टम छ यो सिस्टमले हिट चाहिँ रिजेक्ट गरिरहेछ, बाहिर फालिरहेछ, Q2 एमाउन्टको हिट चाहिँ बाहिर फालिरहेछ। सो फाइनली हामीले के लेख्न सक्छौँ, W1 र W3 को ठाउँमा Q1 र Q2 लाई युज गर्न सक्छौँ, but this is negative value, यसको नेगेटिभ भ्यालु छ। So final here efficiency equal to W1 को value nRT1 ln V2 by V1 अनि माइनस यो Q2 अथवा W3 को value minus nRT2 ln V3 by V4 अनि डिभाइड बाई Q1, Q1 को value nR T1 ln V2 by V1 यसरी लेख्न सक्छौँ। अब यसलाई हामीले सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गरेपछि यदि डिभाइड गर्ने भने यसले यो भागलाई काटिहाल्छ, यहाँ 1 आउँछ, अनि त्यहाँ 1 आइसकेपछि हाम्रो यहाँ 1 माइनस सेपरेट सेपरेट यसलाई यसले डिभाइड गर्ने, फेरि यसलाई नि यसले डिभाइड गर्ने, सेपरेट सेपरेट डिभाइड गर्दा एनआर एनआर यसको काटिन्छ, यहाँ आउने भयो T2 by T1 into log V3 by V4 divide by log V2 by V1। अब हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ के हो भने कार्नोट साइकलमा अथवा कार्नोट इन्जिनको इफिसियन्सी चाहिँ 1 minus T2 by T1 हुन्छ भनेर प्रुभ गर्नको लागि यो दुईटा पोर्सन क्यान्सल हुनुपर्ने हुन्छ। सो यो दुईटालाई क्यान्सल गराउनको लागि V3 र V4 कहाँ छ त? V3 र V4 यहाँ छ, राइट? त्यसै गरी V2 र V1, V2 र V1 यहाँ छ, राइट? ओके, यसमा टेम्परेचर भोल्युमलाई लियो भने केही काम बन्छ। अब मैले यो साइडहरू पुरै मेटाइदिएँ, यहाँ अलिकति ठाउँ चाहियो हामीलाई है, पहिले ग्राफ बनाइदिएको भएर ठाउँको अलिकति कमी भयो। एनिवे, यहाँनिर बीबाट सीमा आउँदा टेम्परेचर भोल्युम बीमा एडाइबेटिक प्रोसेस हो, बीबाट सीमा आउँदाखेरि सो टेम्परेचर छ T1, volume छ V2, gamma minus 1 is equal to सीमा आउँदाखेरि टेम्परेचर छ T2, volume छ V3, gamma minus 1 हुन्छ। त्यसै गरी डीबाट एमा जाँदा टेम्परेचर छ T2, त पहिला ए को लेखेँ मैले, ए को T1 V1 gamma minus 1 अनि डी को चाहिँ छ T2 V4 gamma minus 1। अब डिभाइडिङ गरिदिने हो यो दुईटालाई एक आपसमा भने T1 T1 काट्यो, T2 T2 काट्यो, अनि आउँछ V2 by V1 को पावर गामा माइनस 1, अनि यतातिर आउँछ V3 by V4 को पावर गामा माइनस 1। अब गामा माइनस 1लाई नि क्यान्सल गरिदिने हो भने यहाँनिर के आयो त हाम्रो V2 by V1 equal to V3 by V आयो किन? सो V2 by V1 र V3 by V4 बराबर आयो। यसको मतलब यो दुईटा चिज बराबर छन्, यसलाई क्यान्सल गरिदिउँ अनि हाम्रो इफिसियन्सीको फाइनल फर्मुला आयो 1 minus T2 by T1। यसैलाई पर्सेन्टेजको रूपमा एक्सप्रेस गर्यो भने यहाँनिर ब्राकेट दिएर इन्टु 100% लेख्न सकिन्छ, ठिक छ। अब जेनरली कुनै पनि हिट इन्जिनको इफिसियन्सी निकाल्नलाई 1 minus Q2 by Q1 into 100%, त्यो त हामीले अगाडि नै पार्ट 1मै क्युएडी गर्दा फर्मुला डिस्कसन गरेको। तर कार्नोट इन्जिनको अब टेम्परेचरसँग यसरी रिलेसन बनाउनलाई चाहिँ यो प्रोसेस फलो गरिन्छ। So efficiency of Carnot engine derive गर भन्यो भने यो डायग्राम बनाएर मैले सिकाएको प्रोसेसहरू फलो गर्न सक्नुहुन्छ, ठिक छ। ल, अब अलिकति ठाउँ हामीले पाउँछौँ किनकि कार्नोट इन्जिनलाई म मेटाउँदैछु, यसको काम सकियो। अब पालो छ हाम्रो पेट्रोल इन्जिनको। सो पेट्रोल इन्जिनको ग्राफ हेर्न सक्नुहुन्छ।
यसमा देखाइँदैछ स्टार्टिङ एबाट भएको छ। सो एमा प्रेसर एटमोस्फेरिक प्रेसर बराबरको छ, यहाँनिर 1 ATM बराबरको प्रेसर हुन्छ र यसले इन्जिनले एयर सक इन गर्छ यहाँबाट कन्स्ट्यान्ट प्रेसरमा। त्यसपछि बीबाट सीमा जाँदाखेरि एडाइबेटिक कन्ट्र्याक्सन हुन्छ। सो इनिसियल भोल्युम V1बाट त्यो यहाँनिर V2मा पुग्छ। त्यसपछि आइसोकोरिक प्रोसेस हुन्छ सीबाट डीमा, अनि डीबाट ईमा फेरि एडाइबेटिक एक्सपान्सन भयो, अनि ईबाट बीमा आउँदाखेरि आइसोकोरिक प्रोसेस भयो। यहाँनिर आइसोकोरिक प्रोसेसमा भोल्युम कन्स्ट्यान्ट छ, प्रेसर चाहिँ घटिरहेछ स्वाट्ट। अनि त्यसपछि यहाँबाट ग्यास चाहिँ के भयो त एक्जस्ट भयो, बाहिर फ्यालियो, धुवाँ निकालियो। र यसमा हिट इन चाहिँ आइसोकोरिक प्रोसेसमा भइरहेको छ र हिट आउट पनि आइसोकोरिक प्रोसेसमा भइरहेको छ। यतापट्टि हेर्नुहुन्छ भने हिट इन चाहिँ आइसोबेरिक प्रोसेसमा कन्स्ट्यान्ट प्रेसरमा भइरहेको छ भने हिट आउट चाहिँ आइसोकोरिकमा। यो दुइटामा डिफ्रेन्स बिट्विन सोध्यो भने यसमा हिट इनपुट र यसको हिट इनपुटको डिफ्रेन्स पनि हामीले सो गर्न सक्छौँ है त। ल, अब यसको हामीले इफिसियन्सी निकालौँ। यसको इफिसियन्सी निकाल्न हामी डाइरेक्ट युज गर्छौँ। Efficiency equal to 1 minus Q2 by Q1। त्यसको लागि Q2 र Q1 को भ्यालु निकाल्नु पर्ने हुन्छ। सो Q1 पनि यहाँनिर आइसोकोरिक प्रोसेस हो र Q2 पनि आइसोकोरिक प्रोसेस हो। आइसोकोरिक प्रोसेस मतलब कन्स्ट्यान्ट भोल्युम। कन्स्ट्यान्ट भोल्युममा जुन हिट सप्लाइड अथवा हिट एक्जिट हुन्छ त्यो हिट निकाल्ने फर्मुला हुन्छ NCV अनि DT। So सीबाट डीमा जाँदाखेरि हाम्रो जुन Q1 छ, Q1 is equal to हुने भयो NCV DT। DT चाहिँ अब सीबाट डीमा जाँदाखेरि टेम्परेचर एट डीलाई हामी TD मानिदिउँ अनि टेम्परेचर एट सीलाई TC मानिदिउँ है त, फाइनल माइनस इनिसियल। अब यो हाम्रो माथि गइरहेको छ, प्रेसर बढिरहेको छ। सो प्रेसर बढिरहेको भएर टेम्परेचर पनि बढ्छ र टेम्परेचर बढेको कारणले गर्दाखेरि हाम्रो यहाँनिर हाई टेम्परेचर हुने भयो यो चाहिँ, अनि यो चाहिँ लो हुने भयो। अनि अर्को कुरा साइन कन्भेन्सनको कुरा गर्ने हो भने यहाँ हिटभित्र सिस्टमभित्र गइरहेको छ, त्यही भएर यसलाई हामी पोजिटिभ लिन्छौँ है त, हिट गिभन टु सिस्टम। अनि heat taken out from system or heat exit भएको हिटलाई हामी नेगेटिभ सिम्बल लिने भएकोले माइनस NCV, यसको फाइनल टेम्परेचर TB भयो अनि इनिसियल चाहिँ TE भयो, TE, right, okay. अब यो माइनसलाई हटाइदिने हो, यता भित्र हालिदिने हो भने NCV यो अगाडि पछाडि हुन्छ, यो TE minus TB आइहाल्छ। यो भ्यालुजहरू हामी यहाँ पुट गरिदिउँ। यो भ्यालुजहरू यहाँ पुट गर्ने हो भने 1 माइनस Q2 को value NCV TE minus TB by NCV, sorry NCV TD minus TC हुन्छ। र यसमा अब कमन पार्टलाई हामी काटिदिन सक्छौँ, NCB वाला पार्टलाई काटिदिन सक्छौँ। अनि यो आयो 1 minus TE minus TB divide by TD minus TC। अब यो दुईटा जुन डिफरेन्स इन टेम्परेचर छ यसको रेसियोको भ्यालु कति हुन्छ भनेर पत्ता लगाउनलाई हामीले यहाँनिर जुन एडाइबेटिक कन्ट्र्याक्सन र एडाइबेटिक एक्सपान्सन छ यसलाई युज गर्छौँ है त। र यसलाई युज गर्नको लागि भोल्युमको फर्ममा टेम्परेचर भोल्युमको फर्मुला हामी युज गरौँ। जस्तै अब बीबाट सीमा जाँदाखेरि यहाँनिरको टेम्परेचर कति त TB हो, टेम्परेचर एट बी, अनि भोल्युम V1, त गामा माइनस 1 इक्वल टु यहाँ जाँदाखेरि temperature TC volume V2 gamma minus 1। त्यसै गरी डीबाट ईमा जाँदा डीमा टेम्परेचर कति TD volume V2, यहाँनिर volume V2 gamma minus 1 equal to फेरि ईमा जाँदा temperature E volume V1 gamma minus 1, यसलाई उल्टाएर लेखौँ, ई वालालाई यता अनि V1 gamma minus 1 अनि डी वालालाई यता V2 gamma minus 1। यो चिज र यो चिजलाई हामी अब सब्ट्र्याक्सन गरौँ। यसरी सब्ट्र्याक्सन गरौँ कि TE minus TB आओस् अनि TD minus TC आओस्। सो यसलाई यसबाट यो घटाइदियो भने TE minus TB आउँछ र TD minus TC नै आउँछ। योलाई 1 मानौँ, यसलाई 2 मानौँ, 1बाट 2 घटाइदिउँ, 1बाट 2 घटाइदिएपछि V1 gamma minus 1 common आइहाल्छ। So V1 gamma minus 1 common आयो, it will be TE minus TB अनि इक्वल टु यहाँनिर V2 gamma minus 1 common आउँछ, it will be TD minus TC। Finally ratio बनाउनु पर्यो। So TE minus TB by TD minus TC equal to यो यता जान्छ अनि यो आयो V2 by V1 को पावर गामा माइनस 1। V2 भनेको के हो? V2 भनेको फाइनल भोल्युम अनि V1 भनेको इनिसियल भोल्युम। ल यस्तो फर्ममा आयो। अब यो भ्यालुलाई हामी सब्सटिच्युट गरौँ है त, यसमा सब्सटिच्युट गरौँ। त्यो भ्यालुलाई त्यसमा सब्सटिच्युट गरेपछि के आउँछ त? एफिसियन्सी इक्वल टु 1 माइनस, ठ्याक्कै यही फर्ममा छ भनेपछि V2 by V1 को पावर गामा माइनस 1, यसलाई 1 minus 1 by V1 by V2 को पावर गामा माइनस 1 लेख्न मिल्छ। अनि यहाँनिर यो V1 जुन छ यो V1 ठुलो छ अनि यो V1 के V2 के छ सानो छ। सो बीमा पुग्दाखेरि भोल्युम धेरै थियो, सीमा पुग्दा भोल्युम थोरै भयो, मतलब ग्यास चाहिँ के भयो कम्प्रेस भयो। त मानौ यहाँनिर पुग्दाखेरि भोल्युम यसको सपोज एकछिन बुझ्नलाई 10x भयो अरे, अनि यहाँनिर भोल्युम कति छ x छ अरे, अनि कति गुणाले कम, सरी यहाँ 10x थियो अनि यहाँ आउँदाखेरि चाहिँ कति भयो x। 10x बाट x जाँदा कति गुणाले कम्प्रेस भयो त 10 गुणाले। त्यो 10 गुणाले कम्प्रेस भयो भने त जुन 10 भन्ने फ्याक्टर छ यसलाई हामीले भन्छौँ कम्प्रेसन रेसियो। सो यो जुन V1 by V2 छ यसलाई हामीले कम्प्रेसन रेसियो भन्यौँ र 1 माइनस 1 बाई रोको पावर गामा माइनस 1 यसरी लेख्थ्यौँ। सो कम्प्रेसन रेसियोको फर्ममा हामीले यसको फर्मुला डेराइभ गऱ्यौँ। Finally efficiency equal to 1 minus 1 by compression रेसियोको power gamma minus 1 यसरी लेख्न सकिन्छ। ठिक छ। कम्प्रेसन रेसियो यसको लागि कम हुन्छ पेट्रोल इन्जिनको लागि र यसको लागि बढी हुन्छ डिजेल इन्जिनको लागि। That is why efficiency चाहिँ डिजेल इन्जिनको बढी हुन्छ। अनि यसको कम्प्रेसन रेसियो बढी हुनुको कारण यसको इन्जिनको स्ट्रेन्थ अलि बढी हुन्छ। यसको एबाउट 30 एटमोस्फेरिक प्रेसर बराबरको प्रेसर यसको इन्जिनले सहन सक्छ। त्यही भएर हेभी गाडीहरू बनाउँदाखेरि चाहिँ डिजेल इन्जिनको प्रयोग गरिन्छ, वेरेज लाइट गाडीहरू लाइट भेहिकलहरू बनाउँदाखेरि पेट्रोल इन्जिनको युज गरिन्छ। र यो हेभी पनि हुन्छ यसको इन्जिन, त्यही भएर हेभी गाडीमा मात्रै युज गरिन्छ। लाइट भेहिकलमा पेट्रोल इन्जिन नै बाई डिफल्ट हाम्रो चोइस बन्न जान्छ। ल यो दुइटैको लागि यो फर्मुला एप्लाई हुन्छ, कम्प्रेसन रेसियोमा डिपेन्ड गर्छ दुइटैको इफिसियन्सी। ठिक छ। ल यति हो। बाँकी अब यिनीहरूको डिफ्रेन्ट स्ट्रोक्सहरू सक्सन स्ट्रोकदेखि लिएर वर्क कम्प्रेसन स्ट्रोकदेखि लिएर वर्किङ स्ट्रोकदेखि लिएर एक्जस्ट स्ट्रोक भन्ने डिफ्रेन्ट चारवटा स्टेपमा यिनीहरूले कसरी वर्किङ गर्छ त्यो थ्योरी पार्ट हो, त्यसको डायग्रामहरू बनाएर प्र्याक्टिस गर्दा हुन्छ। अब हामी जान्छौँ यसको क्वेसन्सहरू नुमेरिकल्सहरू प्र्याक्टिस गर्न। अब यो क्वेसनलाई हामी सल्भ गरौँ। यो अस्मिता पब्लिकेसनको एक्जाम्पल 6बाट लिएको छ, हल्का फुल्का यसमा थपेको पनि छु मैले लास्टमा, जस्तै यो सी नम्बर र डी नम्बरमा। यहाँ भनेको छ 3 moles of an ideal gas have initial temperature 127 degree Celsius. So number of mole of gas चाहिँ यहाँनिर 3 मोल छ र इनिसियल टेम्परेचर जुन छ त्यो चाहिँ 127 डिग्री सेल्सियस छ, जुन केल्भिनमा लाने हो भने कति हुन्छ 273 यसमा जोड्नु पर्यो। 273 जोड्दाखेरि 400 केल्भिन आउँछ। सेल्सियसलाई केल्भिनमा लानुपर्ने हुन्छ। While temperature is kept constant, यो टेम्परेचरलाई चेन्ज गरिएन, टेम्परेचरलाई कन्स्ट्यान्ट राखियो, अर्थात् dt equal to 0 भयो। यो आइसोथर्मल प्रोसेस हो भन्न खोजेको हो यसले। The volume of gas is increased until the pressure drops to 40%. Volume of gas चाहिँ बढाइयो जबसम्म प्रेसर 40% अफ इट्स ओरिजिनल भ्यालुसम्म इन्क्रिज्ड, भोल्युमलाई बढायो जबसम्म प्रेसर चाहिँ ड्रप भएन 40% of its original value. So यदि इनिसियल प्रेसरलाई हामीले यक्स मान्ने हो भने फाइनल प्रेसर चाहिँ 40% अफ एक्स भयो, अर्थात् 0.4 एक्स हुने भयो, 40 बाई 100 इन्टु एक्स। यति भइन्जेलसम्म हामीले भोल्युमलाई चाहिँ इन्क्रिज गरेको गरे गरेको गरे गऱ्यौँ रे। So draw PV diagram and calculate the work done by the gas. dU निकाल्नु भने इन्टरनल इनर्जी चेन्ज निकाल्नु र heat supply to the system निकाल्नु भनेको छ है। त्यसको लागि पहिला भोल्युमको पनि सम्बन्ध निकालौँ। प्रेसर चाहिँ 40%मा ड्रप हुँदा भोल्युम के हुन्छ त? सो इन आइसोथर्मल प्रोसेसमा हामीलाई के थाहा छ भने P1 V1 equal to P2 V2 हुन्छ। सो यसमा P1 को भ्यालु यक्स राख्यो, V1लाई V1 राखौँ, अनि P2 को 0.4x अनि V2 को V2 राखौँ। अब यसमा काटकुट गऱ्यो भने यो एक्स एक्स काट्यो, देयरफोर यो V2 equal to चाहिँ यो 0.4 आएर यता 1 आउँछ नि, यहाँनिर 1लाई डिभाइड गर्छ, अर्थात् 2.5 V1 हुन्छ क्या। इनिसियल भोल्युमभन्दा फाइनल भोल्युम चाहिँ 2.5 गुणाले बढी हुन्छ, भोल्युम बढेको हो नि त हो। सो यदि मैले V1लाई वाइ मानिदिएँ भने यो चाहिँ 2.5 वाइ भयो। If I let V1 is equal to Y यति मानिदियो भने V2 equal to चाहिँ 2.5 वाइ भयो, ठिक छ। ल यति क्यालकुलेसन गरिसकेपछि अब हामीले पिभी डायग्राम बनाउनु छ यो प्रोसेसको लागि, इन्डिकेटर डायग्राम। त त्यसको लागि यहाँ प्रेसर वाइ एक्सिसमा अनि भोल्युम एक्स एक्सिसमा राखौँ, यहाँ 0 भयो। र इनिसियल प्रेसरलाई हामीले एउटा ठाउँमा प्लट गरौँ, यो पोइन्टमा पार्टिकुलर पोइन्टमा छ ए भन्ने ठाउँमा, यहाँ प्रेसर छ P1, pressure drop भयो, बिस्तारै ड्रप हुँदै गयो, अनि त्यसपछि एउटा पोइन्ट बीमा पुग्यो, यो पोइन्टमा आएर यो जुन नयाँ प्रेसर छ P2, यो एक्स थियो, अनि यो चाहिँ कति भयो त 0.4x भयो। अनि त्यसै गरी भोल्युम, यहाँनिर भोल्युम कति थियो, यहाँ V1 equal to Y थियो, अनि यहाँ volume V2 equal to 2.5 Y भयो। यसरी चेन्ज भएको छ। सो यसको कोअर्डिनेट्सहरू लेख्नु पर्यो भने P1 comma V1 यहाँनिर, अनि यहाँनिर P2 comma V2 हुन्छ। टेम्परेचर चाहिँ 400 केल्भिनको यहाँनिर कन्सट्यान्ट छ। सो यसरी हामीले इन्डिकेटर डायग्राम बनाउन सक्छौँ। यो फिगरको नाम लेखिदिनु, indicator diagram for isothermal process भनेर लेखिदिनु यहाँनिर, ठिक छ। त्यसपछि calculate the work done by the gas, यो ए नम्बरको एन्सर भयो। अब बी नम्बरमा वर्क डन निकाल्नु भनेको छ, त वर्क डन निकाल्ने फर्मुला छँदैछ nRT ln V2 by V1। So N भनेको 3 मोल, आर भनेको 8.31 हुन्छ एसआई युनिटमा, अनि टेम्परेचर 400, अनि लग एलएनवाला ई बेसवाला लग V2 को भ्यालु कति छ 2.5, 2.5 वाई, अनि यसको y, y y cancel, 2.5 आउँछ। अब यसलाई क्यालकुलेटरमा थिचौँ, क्यालकुलेटरमा एलएन नै युज गर्नु, अनि भइहाल्छ, एन्सर आइहाल्छ 3 into 8.31 into 400 into ln 2.5 गर्दाखेरि 9137, 9137.25 जुल आउँछ। ल बुकमा नै हेरौँ एन्सर, ठिक छ, एन्सर ठिक छ, यति नै आउँछ। अब वर्क डन पनि निस्क्यो, तिमीहरूले पनि आफै क्यालकुलेटर थिचेर हेर्नु, अन्नाधुन्न सार्न मात्रै होइन, कहिलेकाहीँ टिचरले गर्दाखेरि कतै एरर हुन पनि सक्छ, तिमीहरूले रिचेक गर्दाखेरि त्यो क्रस चेक हुन्छ क्या, त्यो पनि हुनसक्छ। So you have to do it by yourself. अब डियु निकाल्नु भने चाहिँ change in internal energy, isothermal प्रोसेसमा मैले सुरुदेखि भनेर आएको छु, टेम्परेचर चेन्ज भएन भने इन्टरनल इनर्जी पनि चेन्ज गर्दैन। Internal energy is function of temperature for ideal gas, ideal ग्यासको लागि फङ्सन अफ टेम्परेचर हो। If dT equal to 0 then dU is also equal to 0। So C नम्बरको एन्सर 0 भयो। रिजन दिँदा हुन्छ, because it is isothermal process, internal energy is dependent on temperature. When temperature does not change, isothermal temperature does not change, then internal energy also does not change. Heat supplied कति हो? अब फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ, heat supplied is equal to change in internal energy plus work done हो। त change in internal energy 0 भइहाल्यो, अनि वर्क डन यहाँनिर निस्केकै छ 9100 समथिङ, त यो वर्क डनको जति भ्यालु आएको छ 9137 पोइन्ट समथिङ त्यति नै हुन्छ हिट पनि। सो यो सिस्टममा सप्लाई गरेको हिट पनि 9137.25 जुल नै हुने भयो, ठिक छ। ल एक्जाम्पल नम्बर 7लाई हेरौँ। एक्जाम्पल नम्बर 7मा के भनिएको छ? A mass of air occupying initially a volume of this much 2 into 10 to power minus 3 meter cube at a pressure of 760 mm of Hg and a temperature 20 degree Celsius is expanded adiabatically and reversibly to twice its volume. त्यसको भोल्युमको ट्वाइसमा त्यसलाई एक्सपान्ड गरियो and then compressed isothermally and reversibly to a volume of 3 into 10 को power minus 3 meter cube. Find the final temperature and pressure assuming the ratio of specific heat capacities of air to be 1.40। ठिक छ।
ओके, सो के के गिभन छ यसमा लेखौँ है त पहिला, त्यसपछि फेरि एकचोटि डिस्कस गरौँला। इनिसियल भोल्युम V1 2 into 10 को पावर -3 मिटर क्युब दिएको छ। अनि initial pressure P1 760 mm of Hg दिएको छ। Temperature, initial temperature T1 20 degree Celsius, जुन केल्भिनमा हुन्छ 293 केल्भिन, 293 केल्भिन। अनि टु ट्वाइस it's भोल्युममा एक्सपान्ड गरेको छ। सो V2 को भ्यालु चाहिँ 2 टाइम्स हुन्छ यसको, 2 V1 which is 4 into 10 को पावर -3 मिटर क्युब। त्यसपछि and then compressed isothermally and reversibly to volume 3 into 10 को पावर -3 भनेको छ, त्यो चाहिँ आइसोथर्मलको लागि है त। सो यति जुन कन्डिसनहरू दियो यो चाहिँ एडाइबेटिकको अवस्थाहरूमा दियो, एडाइबेटिकको अवस्थाहरूमा। सो यसबाट हामीले find the then compressed final temperature and pressure and assuming the ratio of this specific heat capacity चाहिँ गामा इक्वल टु 1.40 यो पनि दिएको छ। अब हामीलाई के के पत्ता लगाउनु छ? Find the final temperature and pressure assuming the ratio of the specific heat capacity. Final temperature र प्रेसर निकाल्नु छ स्पेसिफिक हिट क्यापेसिटीको रेसियो चाहिँ 1.4 लिएर। सो पी र भी लाई सम्बन्ध लिएर, पी र भी को सम्बन्ध लिएर एडाइबेटिक प्रोसेसको जुन स्टेट इक्वेसन हुन्छ त्यसलाई लिएर हामीले P2 निकाल्न सक्छौँ। Now P1 V1 gamma equal to P2 V2 gamma यो गर्न सक्छौँ। यहाँबाट P1 को भ्यालु 760, V1 2 into 10 को पावर -3 को पावर 1.4, P2 थाहा छैन, अनि V2 चाहिँ 4 इन्टु 10 को पावर -3 को पावर 1 बाई 1.4 भयो। ठिक छ, यो चिजले यता लगाएर डिभाइड गरिदिन सक्छौँ। डिभाइड गरिदियो भने 760 equal to P2 into power same भएकोले डिभाइड गर्न मिल्यो, सबै काटिन्छ र 4लाई काट्दा 2 आउँछ, 2 को पावर 1.4 हुने भयो। Therefore P2 is equal to यहाँ निस्किन्छ। डिभाइड गरौँ क्यालकुलेटरमा, 760 भागा 2 को पावर 2लाई ब्राकेटमा राखेर डिभाइड गरौँ, 2 को पावर 1.4 गर्दाखेरि राउन्ड फिगरमा 287.9 आइरह, यसलाई राउन्ड फिगरमा 288 mm अफ Hg लेख्न सकिन्छ, किनकि यो प्रेसर पनि mm अफ Hg मा थियो। सो V2 volume हुँदाखेरिको प्रेसर चाहिँ P2 आयो। अब टेम्परेचर पनि निकाल्नु छ भने T1 V1 को power gamma minus 1 is equal to T2 V2 को पावर गामा माइनस 1, यो फर्मुला हाल्न सकिन्छ टेम्परेचर भोल्युमको केसको लागि। सो सुरुको टेम्परेचर यहाँनिर दिएको छ 293, अनि V1 त्यही हो 2 इन्टु 10 को पावर -3 को power gamma minus 1, 1.4 minus 1 गरेपछि 0.4 आउँछ, अनि T2 into V2 भनेको 4 इन्टु 10 को पावर -3, यसको पावर पनि 0.4 आयो, 1.4बाट 1 घटाउँदाखेरि। अनि अघि जस्तै गरौँ, यो वाला चिज यतालाई डिभाइड गरिदिउँ, 293 इक्वल टु T2 into 2 को पावर 0.4 आउने भयो। यसले यसलाई काटिदिएपछि अब डिभाइड गरेर निकालौँ है त answer. 293 divide by 2 को पावर 0.4 गर्दाखेरि therefore T2 is equal to round off गरेर 222 केल्भिन आइरहेको छ। ठिक छ। ल फाइनली हाम्रो initial condition V1 P1 T1बाट V2 P2 T2मा पुग्यो एडाइबेटिकली। त्यसपछिको हाम्रो टेम्परेचर त निस्क्यो, प्रेसर पनि निस्क्यो। अब प्रेसर चाहिँ यो फाइनल होइन, टेम्परेचर चाहिँ यही फाइनल हो। सो फाइनल टेम्परेचर जुन सोधेको छ यसको एन्सर चाहिँ यही हो। किन प्रेसर चाहिँ यो फाइनल होइन भने त्यहाँनिर फेरि के भने then compressed isothermally, isothermally compress गर्दाखेरि यो टेम्परेचरलाई चेन्ज गर्न त पाइएन, बट प्रेसर त चेन्ज हुन्छ। सो अब नयाँ प्रेसर निकाल्नु छ है हामीले। कम्प्रेस्ड आइसोथर्मली भन्दाखेरि अब V2 जुन भोल्युम थियो त्यसलाई अर्को भोल्युम V3 मा लिएर गयो, जहाँनिर V3 को भ्यालु 3 इन्टु 10 को पावर -3 छ, V2 4 into 10 को पावर -3 थियो। सो हामीले आइसोथर्मल प्रोसेसको लागि यो इक्वेसन लाउन सक्छौँ, P2 V2 equal to P3 V3। So यहाँबाट P3 को जुन भ्यालु आउँछ त्यो चाहिँ फाइनल प्रेसर हो है। So P3 is equal to P2 V2 by V3। So P2 को भ्यालु कति आएको छ? 288 into V2 4 into 10 को पावर -3 बाई 3 इन्टु 10 को पावर -3। ल यसलाई सल्भ गरिदेऊ, तिम्रो एन्सर आइहाल्छ। र यसको एन्सर कति आउँछ म भनिदिइरहेको छु यहाँ हेरेर, 384 आउनुपर्छ। ल डिभाइड गरेर हेर, 384 mm of Hg आउनुपर्छ। अब नेक्स्ट दुईवटा क्वेसन यहाँनिर फर्स्ट ल अफ थर्मोडाइनामिक्सको लास्ट दुईवटा क्वेसन भनौँ न्युमेरिकलमा हेरौँ है त। चेक पोइन्ट नम्बर 7 मा के भन्दैछ, a tyre pumped to a pressure of 6 atmospheric pressure ATM suddenly burst. अचानक एउटा टायरमा 6 ATM को प्रेसरमा हावा भरिएको थियो, त्यो अचानक फुट्यो। अचानक फुट्ने प्रोसेस भनेपछि अब एडायबेटिक प्रोसेसै हुन्छ त्यो। सो रुम टेम्परेचर चाहिँ 15 डिग्री सेल्सियस छ, मतलब सुरुमा जुन हावा थियो त्यो पाइपभित्र त्यसको एयरको टेम्परेचर सुरुमा 15 डिग्री सेल्सियस थियो। Calculate the temperature of escaping air, त्यहाँबाट जुन फुटेर हावा जुन बाहिर जान्छ स्केप हुन्छ त्यसको टेम्परेचर कति हुन्छ निकाल्नु। अनि ratio of specific heat capacity देखा 1.4 र यसमा हिन्ट दिएको छ यो स्टेट इक्वेसनको अर्को केस जुन जेनरली पिभीको power gamma equal to PV gamma भीको power gamma जुन हुन्छ त्यसैबाट मोडिफाई गरेर बनाएको फर्मुला पीको power 1 minus gamma into टीको power gamma equal to constant, यसलाई युज गर्छौँ र यसको एन्सर चाहिँ कति आउनुपर्छ 100 डिग्री सेल्सियस। सो सल्युसन हेरौँ 7 नम्बरको। यसमा हाम्रो इनिसियल प्रेसर छ 6 ATM, टेम्परेचरलाई हामी केल्भिनमा चेन्ज गर्छौँ, 15 डिग्री सेल्सियस छ भने 273 जोडिदिने, 273 जोडेपछि 288 केल्भिन आउँछ। अनि T2 निकाल्नु छ। अनि जब साइकलको चक्कामा भरेको हावा लिक हुन्छ, फुटेर जब लिक हुन्छ बाहिर, त्यो त एटमोस्फियरमा मिक्स हुने हो। सो एटमोस्फियरको प्रेसरसँग बराबर हुन्छ, जुन फाइनल प्रेसर छ त्यो चाहिँ 1 ATM हुन्छ। फाइनल प्रेसर 1 ATM हुनुको कारण चाहिँ त्यो फुटिसकेपछि हावा एटमोस्फियरमा मिक्स हुन्छ। Now adiabatic प्रोसेसको state equation use गरेर we can write P1 T1 P1 1 minus gamma T1 gamma equal to P2 1 minus gamma T2 gamma. This formula will use. ठिक छ, अब यसमा भ्यालु पुट गरौँ। सो P1 मा 6 राख्छौँ, 6 को पावर यहाँ गामाको भ्यालु दिएको छ 1.4, 1.4 माइनस 1 माइनस 1.4 गरेपछि माइनस 0.4 आयो। अनि टेम्परेचर हाम्रो 288 छ केल्भिनमा, 1.4 भयो। यतातिर प्रेसर 1, 1को पावर माइनस 0.4 आउँछ। अनि त्यसपछि T2 को भ्यालु हामीलाई निकाल्नु छ। सो T2 को पावर चाहिँ यहाँनिर 1.4। अब यसलाई सल्भ गरौँ है त क्यालकुलेटर लिएर। Let me take the calculator, calculator मोबाइलमै छ। ल सो यो 1 भइहाल्छ, यो दुईटालाई सिम्प्लिफाई गरौँ। 288 को पावर 1.4 बाई 6 को पावर 0.4 गर्ने हो भने T4 को पावर 1.4 आउँछ है। यो भाग चाहिँ 1 भयो। ल अब यसलाई क्यालकुलेट गरौँ। 288 को पावर 1.4 भयो अनि यसलाई डिभाइड गर्नु छ कतिले, 6 को पावर 0.4 ले डिभाइड गरेपछि यहाँ आउँछ 1354.84 इक्वल टु T4 को पावर 1.4। ठिक छ, अब हामीले T4 को भ्यालु निकाल्नु छ। T4 को भ्यालु निकाल्नलाई यो 1.4 पावरलाई यता लगाउनु पर्छ, त्यो पनि 1 बाई गरेर। जस्तै यहाँ स्क्वायर भएको भए x square is equal to 2 हुँदाखेरि x निकाल्दा √2 गर्छौँ, जुन चाहिँ 1/2 लेख्दा नै हुन्छ, 2 को पावर 1/2। त्यस्तै यसलाई यता लिएर आउँदाखेरि यतिको पावर हामीले 1 बाई 1.4 लगाउन सक्छौँ। क्यालकुलेटरमा यो गर्न मिल्छ। 1354.84 को पावर 1 बाई 1.4 साइन्टिफिक क्यालकुलेटरमा मिल्छ। र यो आउँछ तपाईँको T4 equal to आउँछ 172.61 केल्भिन। अब यसलाई सेल्सियसमा लाने हो भने माइनस 273। अब केल्भिनबाट सेल्सियसमा लान चाहिँ 273 घटाइन्छ। So it will be how much, let's see, minus 273 यसमा घटाइदिने हो भने it will come minus 100.39 degree Celsius। ल, एप्रोक्सिमेटली जुन एन्सर दिएको छ बुकमा त्यति आउँछ है। This way we can solve it. अरू तरिकाले पनि सल्भ गर्न सकिन्छ, यसलाई लग लिएर दुईटै साइडमा लग अपरेट गरेर पनि सिम्प्लिफाई गर्न सकिन्छ है। So whatever is easy for you, you can do. लगबाट गर्न आउँछ भने त्यहाँबाट गर्दा नि हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ, चेक पोइन्ट नम्बर 8। यसमा के भनेको छ, 8 नम्बरको सोलुसन गरौँ। यसमा रेसियो दिएको छ स्पेसिफिक हिट क्यापेसिटीको 1.5 अनि compressed adiabatically from a volume of this V1 is equal to 1600 cm cube अनि V2 equal to 400 cm cube दिएको छ। If the initial pressure is initial pressure P1 equal to 150 kilo pascal भनेको छ। सो 150 किलो भनेपछि तिनवटा जिरो थपिन्छ, 1000ले मल्टिप्लाई यति pascal. What is the final pressure, P2 को भ्यालु कति हुन्छ यो सोधेको छ। अनि find out the work done, work done is equal to कति हुन्छ त्यो सोधेको छ। वर्क डनको formula NR by gamma minus 1 T1 minus T2, यो हामीले पढेको हो। यसैलाई मोडिफाई गरेर अहिले हामी युज गर्छौँ। अनि त्यसपछि यो ए नम्बरमा सोधेको छ, यो बी नम्बरमा सोधेको छ, सीमा के सोधेको छ, change in internal energy dU is equal to what, यति सोधेको छ हो। ल, गिभन हामीले सबै लेखिदिइसक्यौँ, अरू केही यहाँनिर गिभन बाँकी छैन। त पहिला अब प्रेसर निकाल्नेतिर हामी लागौँ। सो P2 निकाल्नको लागि we have state equation P1 V1 gamma equal to P2 V2 gamma, यसलाई युज गर्न सक्छौँ। यहाँबाट P2 आरामले आउँछ। So P2 is equal to P1 को भ्यालु कति छ, 150 किलो पास्कल भनेको 150मा तिनवटा जिरो, 1,50,000 पास्कल इन्टु V1 भनेको 1600 को पावर गामा अर्थात् 1.5 अनि डिभाइड बाई यो V2 को पावर गामाले गरेर उता डिभाइड हुन्छ। सो V2 कति छ, 400, 400 को पावर 1.5। यसरी डिभाइड गर्दाखेरि यो दुइटैको पावर सेम भएकोले भित्रभित्र डिभाइड गर्न मिल्यो। 1600लाई 400ले डिभाइड गर्दाखेरि 4 आउँछ। सो 1,50,000 इन्टु 4को पावर 1.5। यसलाई स्मार्टली पनि सोल्भ गर्न सक्यो। 2 स्क्वायर हो इन्टु 1.5 गर्न मिल्छ। यो 2 स्क्वायर हो, त्यो स्क्वायरमा आएको 2ले 1.5लाई मल्टिप्लाई गऱ्यो भने 2को पावर 3 आउँछ, ठिक छ। सो 2को पावर 3 भनेको 8 हो। सो 1,50,000 इन्टु 8 आउने भयो। सो मल्टिप्लाई गरिदिउँ, 15 8 जा कति हुन्छ, 120, 15 चौको 60, 60 दुना 120 भनेपछि 120 अनि चारवटा जिरो 1 2 3 4 भनेपछि 12 लाख पास्कल आउने भयो। किलो पास्कलमा लेख्दाखेरि 1200 किलो पास्कल आउने भयो। ल, 12 लाख पास्कल अथवा 1200 किलो पास्कल, तिनवटा जिरो घटाइदियो काटिदियो भने किलो पास्कलमा चेन्ज भइहाल्छ, हजारले डिभाइड गर्दा। ओके, पास्कलमा चाहिँ 12 लाख भयो है त, यो चाहिँ पास्कलमा। अब हामीलाई सोधेको छ दोस्रो के त, find out the work done. त वर्क डन निकाल्न number of mole of gas दिएकै छैन, आर त एनिवे हामीलाई थाहा छ, हामीले याद गरेको छौँ। T1 र T2 पनि दिएको छैन भनेपछि यो फर्मुला प्र्याक्टिकली एप्लाई भएन। अब यसलाई हामीले हल्का मोडिफाई गरेर के गर्छौँ भने W equal to NR यहाँ भित्र मल्टिप्लाई गरिदिन्छु। So 1 by gamma minus 1 nR T1 minus nR T2 भनेर लेखिदिन्छौँ। अनि आइडियल ग्यास इक्वेसन हामीले पढेको छौँ, PV equal to nRT। यदि यहाँ T1 छ भने यहाँ P1 V1 हुन्छ, अनि T2 छ भने P2 V2 nR T2, T2 छ भने P2 V2 ले रिप्लेस गरिदिने। सो यो ठाउँमा यो रिप्लेस गर्ने अनि यसको ठाउँमा यो रिप्लेस गर्ने। So we get a formula 1 by gamma minus 1 P1 V1 minus P2 V2।
यो भ्यालुजहरू पुट गरिदिउँ पास्कलवाला। P1मा 1,50,000 अनि P2मा 12 लाख यदि पुट गरिदिउँ, V1मा 16,000 1600 cm cube दिएको छ हैन। अब यहाँनिर चाहिँ ध्यान दिनुपर्छ किनकि यो cm क्युबमा दिएको छ, वर्क डन त जुलमा आउँछ। सो वर्क डन निकाल्दाखेरि चाहिँ यो भोल्युमलाई हामीले के गर्नुपर्छ, मिटर क्युबमा चेन्ज गर्नुपर्छ। केमा? मिटर क्युबमा। त cm क्युबलाई मिटर क्युबमा चेन्ज गर्दाखेरि इन्टु 10को पावर -6 गऱ्यो भने मिटर क्युबमा चेन्ज हुन्छ। मिटर क्युबमा चेन्ज गर्ने, यसलाई पनि इन्टु 10को पावर -6 गरिदिनु भयो भने यो पनि मिटर क्युबमा चेन्ज हुन्छ। सो यहाँनिर युज हुने भोल्युमहरू चाहिँ मिटर क्युबवाला हाल्ने, अनि प्रेसरहरू कुनवाला हाल्ने, पास्कलवाला हाल्ने, र गामाको भ्यालु 1.5 दिएकै छ, वर्क डन निस्किन्छ। Finally change in internal energy निकाल्नु छ। Since it is adiabatic process, adiabatic प्रोसेसमा heat equal to change in heat equal to change in internal energy plus change in work यति हुन्छ। अब यसमा यो क्यूको भ्यालु, डिक्यूको भ्यालु 0 हुने भएकोले du is equal to minus dW हुन्छ, मतलब चेन्ज इन वर्क। यहाँ जुन वर्क आउँछ त्यो वर्कलाई नेगेटिभ गरेर लेखिदिने। नेगेटिभमा आयो भने पोजिटिभ भयो डियु, अनि पोजिटिभमा आयो भने वर्क डन पोजिटिभ आयो भने डियु नेगेटिभ, अनि वर्क डन नेगेटिभ आयो भने डियु पोजिटिभ आउँछ। त्यसरी क्यालकुलेसन गर्न सक्छौँ। सो वर्कको एन्सर कति आउँछ यहाँ बुकमा हेरेर भनिदिन्छु म। 1200 किलो पास्कल प्रेसर मिलिसकेको छ, वर्कको एन्सर आउँछ -3989 जुल, -3989 जुल। यहाँनिर देखियो वर्क चाहिँ नेगेटिभ आइरहेको छ, भनेपछि नेगेटिभको नेगेटिभ गरेपछि इन्टरनल इनर्जी चाहिँ के आउँछ त, पोजिटिभ आउँछ। ल, फर्स्ट ल अफ थर्मोडाइनामिक्सको हाम्रो इम्पोर्टेन्ट नुमेरिकल्सहरू हामीले सकायौँ है त। अब सेकेन्ड लतिर जाउँ। ल, अब हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको तिनवटा क्वेसन्सहरू यहाँ लेखिएको छ, यसलाई हामी पालो पालो डिस्कस गरौँ कसरी गर्ने है त। क्वेसन नम्बर 1लाई हेरौँ पहिला। क्वेसन नम्बर 1मा a Carnot engine absorbs 6 into 10को power 5 calorie heat energy at 227 degree Celsius भनेर दिएको छ। Calculate the work done per cycle by the engine if its sink is at यति। सो हाई टेम्परेचर जुन हुन्छ त्यो सोर्सको टेम्परेचर हुन्छ, अनि लो टेम्परेचर जुन हुन्छ त्यो सिङ्कको टेम्परेचर हुन्छ। यो बेसिक एउटा लजिक हो टेम्परेचर चिन्ने है। सो सोर्सको टेम्परेचरलाई हामी जेनरली सोर्सको टेम्परेचरलाई T1 भन्छौँ। सोर्स टेम्परेचर ल्याङ्ग्वेज लेख्नु होला। 227 डिग्री सेल्सियस छ, यसलाई केल्भिनमा लिएर गयो भने 273 यसमा जोड्नुपर्छ, 300 प्लस 200 500 केल्भिन आउँछ, जोडेर हेरौँ है। अनि त्यसै गरी सिङ्कको टेम्परेचर, लो टेम्परेचरलाई T2 भन्छौँ हामी, जुन चाहिँ 127 डिग्री सेल्सियस दिएको छ, यो जोड्यो भने 400 केल्भिन आउँछ, 273 जोडेर केल्भिनमा लग्यो भने। र कार्नोट इन्जिन एब्जर्ब्स यति क्यालोरी अफ हिट भनेको छ, एब्जर्ब गर्ने, जुन हिट एब्जर्ब गर्छ इन्जिनले त्यसलाई Q1 भन्छौँ हामी। Q1 चाहिँ 6 इन्टु 10को पावर 5 क्यालोरी दिएको छ। अब के निकाल्नु भने calculate the work done per cycle by the engine, कति काम गर्छ एक साइकलमा, एक चक्करमा, त्यो निकाल्नु छ। W is equal to what? W निकाल्नलाई Q1 minus Q2 गर्ने पर्ने हुन्छ। Q1 दिएकै छ, यदि Q2 निकाल्न सकियो भने W आइहाल्छ। सो हामीसँग एउटा रिलेसन छ, के रिलेसन भने Q2 निकाल्नलाई Q2 by Q1 is equal to T2 by T1 भन्ने सम्बन्ध हामीले युज गर्न सक्छौँ। यहाँबाट Q2 आइहाल्छ, Q2 equal to T2 by T1 into Q1। यो गरेर केल्भिनवाला भ्यालु यहाँनिर राख्ने, 400 बाई 500 इन्टु Q1 को भ्यालु हाम्रो कति दिएको छ, यो क्यालोरीमा दिएको छ। सो यो जुन चिज आउँछ यहाँ Q2 को त्यो चाहिँ क्यालोरीमा निस्किन्छ, ठिक छ। अनि after that you can find the work done. Work done is equal to Q1 minus Q2 गरिदिने, यो पनि क्यालोरीमै आउँछ। अनि लास्टमा जुलमा लिएर जान इन्टु 4.2 जुल गरिदिने, क्यालोरीलाई हटाएर 4.2 जुल गरिदिने, you will get the result है। क्यालकुलेटर दाबौँ अनि चेक गरौँ। ल, म पनि एकचोटि क्यालकुलेटर थिचेर यहाँ आउने रिजल्ट्सहरू लेखिदिरहेको छु, तिमीहरू पनि ट्राई गर सँगसँगै। सो T2 by T1 गर्दा 400 बाई 500 हुन्छ, 4 बाई 5 भनेको 0.8 आउँछ, इन्टु 6 इन्टु 10को पावर 5, 4,80,000 आउने भयो Q2 चाहिँ। त्यसपछि Q1बाट घटाउने माइनस 6 इन्टु 10 को पावर 5, यसबाट घटाइसकेपछि इन्टु 4.2 गऱ्यो भने हाम्रो आउँछ 5.04 इन्टु 10 को पावर 5। ल ठिक छ। सो फाइनली हाम्रो एन्सर जुन बोर्डमा दिएको छ 5.04 इन्टु 10 को पावर 5 जुल आउँछ। मैले चेक गरिसकेँ क्यालकुलेटर थिचेर, you can try it है त। यो सबै भनेको प्रोसेस अनुसार ट्राई गर्नुहोस्, you will get the answer. ल अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा petrol engine consumes 5 kg of petrol per hour. 1 kg petrol consume गरिरहेको छ एक घन्टामा। If the power of engine is 20 kilowatt, इन्जिनको power चाहिँ कति छ? 20 किलोवाट छ। And calorific value of the petrol is 11 into 10 को power 3 kilo calorie per kg, then calculate the efficiency भनेको छ। र इफिसियन्सी निकाल्न इनपुट पावर र आउटपुट पावर चाहिन्छ हैन। पेट्रोल इन्जिनले जुन कन्ज्युम गरिरहेको छ त्यो चाहिँ इनपुट पावर भयो, अनि जुन यसले आफूले बाहिर देखाइरहेको छ त्यो चाहिँ आउटपुट पावर भयो। सो पी आउटपुट 20 किलोवाट अर्थात् 20,000 वाट यो चाहिँ हामीलाई दिएको छ। अब हामी यसको इनपुट पावर निकालौँ। इनपुट पावर चाहिँ कति हुन्छ त? क्यालोरिफिक भ्यालु निकालौँ। 5 kg छ, 5 kg into 11 into 10 को पावर, यहाँनिर क्यालोरिफिक भ्यालु दिएको छ 3 kilo calorie per KG भनेर दिएको छ। अनि डिभाइड बाई प्रति घन्टा यसले 5 kg petrol consume गर्छ, त्यही भएर यहाँनिर चाहिँ 1 आवर हामीले हाल्छौँ। यो केजी र यो पर केजी क्यान्सल हुन्छ। सो 5 इन्टु 11 इन्टु 10 को पावर, यहाँ किलो भएकोले 10 को पावर 3 त्यहाँबाट आउँछ, 10 को पावर 3 यहाँ पनि छ, 1000 हो किलो भनेको। सो 10 को पावर 3 र 10 को पावर 3 गर्दा 10 को पावर 6, क्यालोरीलाई हटाउन 4.2 जुलले मल्टिप्लाई गर्ने अनि डिभाइड बाई 1 our भनेको 3600 सेकेन्ड हो। अब यसलाई डिभाइड गरौँ अनि यहाँबाट हाम्रो इनपुट पावर निस्किन्छ। 5 into 11 into 4.2 into 10 को पावर 6 डिभाइड बाई 3600 गर्दाखेरि 64166.66 अर्थात् राउन्ड फिगरमा 67 लेख्दा नि हुन्छ। यति वाट हाम्रो आयो इनपुट पावर। आउटपुट पावर र इनपुट पावर दुइटै आयो। देयरफोर अब इफिसियन्सी आरामले आउँछ। इफिसियन्सी भनेको P output by P input into 100%। यसलाई क्यालकुलेट गरिदिउँ कति आउँछ। सो आउटपुटमा 20,000 छ, डिभाइड बाई 64,166.67 इन्टु 100 गर्ने हो भने एकछिन डिभाइड भएछ, इन्टु 100 गर्ने हो भने 31.16 हाम्रो पर्सेन्ट आइरहेको छ इफिसियन्सी। ल सो 31.16लाई राउन्ड अफ गर्ने हो भने 31.2 जुन हाम्रो एन्सर यहाँ दिएको छ एन्सर कीमा, त्यो बराबर एन्सर आउँछ है। ल यसरी गरिन्छ। अब लास्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 3 जुन बोर्डमा लेखिएको छ त्यो पनि यसै गरी सिम्पल वेमै भइहाल्छ, हल्का टेक्निक थाहा हुनु पर्यो। क्वेसन नम्बर 3 को सल्युसन। सो यो क्वेसनमा थोरै यहाँनिर मिस्टेक भएको थियो, मैले करेक्सन गरिदिइसकेँ। यहाँनिर जुन Q1 छ, heat receive from source, petrol जलाएर जुन इनर्जी आएको छ त्यसलाई हामीले सोर्सले दिएको हिट भनेर मान्छौँ। 7.46 इन्टु 10 को पावर 5 क्यालोरी छ पर आवर। सो यसलाई हामीले Q1 भनेको त हिट हो, अब क्यालोरी पर आवर दिएको छ भने यसलाई एज अ पावर पनि लिन सक्छौँ, तर Q1 कै फर्ममा लेखौँ। अनि टाइम चाहिँ यहाँ 1 आवर दिएको, सो 1 आवरमा यति हिट लिएको भएर यसलाई टाइम 1 आवर लेख्थ्यौँ, 3600 सेकेन्ड। अनि यसलाई पनि जुलमा कन्भर्ट गर्न सकिन्छ, पछि गरौँला यो चाहिँ है, यो चाहिँ पछि गरौँला। त्यसपछि इफिसियन्सी देखा 30%, यसलाई हामीले 0.3 लेख्न सक्छौँ डेसिमलमा। Calculate the horse power of engine, अर्थात् पहिला वर्क डन निकाल्नु पर्यो, त्यसपछि पावर अफ इन्जिन निस्किन्छ। अरू वर्क डन निकाल्नुभन्दा नि पहिला Q2 निकाल्नुपर्छ है, किनकि वर्क निकाल्न Q1 minus Q2 गर्ने हो। ओके, यस्तो पनि गर्न सकियो, Q2 ननिकालिकन डाइरेक्ट वर्क निकाल्न सकियो। कसरी भने efficiency is equal to work by Q1 हुन्छ। So we can do like this, 0.3 is equal to work by Q1 भनेको 7.46 into 10 को पावर 5 आउँछ हैन। So therefore W equal to 0.3 into 7.46 into 10 को पावर 5 क्यालोरी आयो, क्यालोरी। अब यसलाई हामीले जुलमा लिएर जान सक्छौँ र पावर निकाल्न सक्छौँ। Power equal to work by time. So 0.3 into 7.46 into 10 को पावर 5 into 4.2 joule भयो। क्यालोरीलाई जुलमा लान 4.2 ले मल्टिप्लाई गरिदियो, डिभाइड बाई टाइम भनेको 3600 सेकेन्ड। अब यति गरेपछि वाटमा एन्सर आउँछ है। Let's do कति आउँदो रहेछ, 0.3 into 7.46 into 10 को power 5 into 4.2 divide by 3600 गर्दाखेरि 3600 गर्दाखेरि 261.1 वाट आउँदो रहेछ। अब हर्स पावरमा इन हर्स पावर लिएर जानको लागि चाहिँ हामी के गर्छौँ त, यो 200 जुन 61.1 आएको छ यसलाई 746ले डिभाइड गरिदिन्छौँ। 1 हर्स पावरमा 746 वाट हुन्छ। सो डिभाइड बाई 746 गरिदिन्छौँ, यसले एक्ज्याक्टली हामीलाई दिन्छ 0.35 horse power, which is the required answer. अर्को क्वेसन हाम्रो रेफ्रिजरेटरसँग रिलेटेड छ, जसमा दिएको छ refrigerator has coefficient of performance 2.10, जसलाई हामी बिटा भन्ने सिम्बलले डिनोट गर्न सक्छौँ। यसको कुनै युनिट हुँदैन। In each cycle it absorbs 3.40 into 10 को power 4 joule of heat. So यसले अब्जेक्टबाट एब्जर्ब गर्ने, जसलाई चिसो बनाउँछ, फ्रिजमा राखेको अब्जेक्ट जसलाई चिसो बनाउँछ त्योबाट तानेको हिट चाहिँ Q2 हो, त्यसलाई हामीले सिङ्क मान्छौँ। सो सिङ्कबाट तानेको हिट चाहिँ 3.40 into 10 को पावर 4 जुल। अनि how much mechanical energy in each cycle is required भनेको छ, W is equal to what सोधेको छ। अनि during each cycle how much heat is discarded to the high temperature reservoir, अर्थात् Q1 चाहिँ कति त, हाई टेम्परेचर रिजर्भोयर मतलब जुन चाहिँ आउटसाइड रिजर्भोयर हुन्छ त्यसमा Q1 कति फ्याल्यो टोटल, त्यो चाहिँ निकाल्नु छ है त। सो हाम्रो फर्मुला छ रेफ्रिजरेटरको कोएफिसिएन्ट अफ पर्फर्मेन्सको Q2 heat rejected by work done. So यहाँबाट हामी वर्क डन निकाल्न सक्छौँ। Work done is equal to Q2 by beta गरेर यसबाट वर्क डन निस्किहाल्छ। तपाईँहरू भ्यालु पुट गर्नु आरामले आउँछ। यो हो वर्क डनको एन्सर। त्यसै गरी अब Q1 निकाल्नु भनेको छ। सो Q1 निकाल्न चाहिँ हामी वर्क डनको फर्मुला युज गर्न सक्छौँ। Q1 minus Q2 हो। सो यहाँबाट Q1 is equal to चाहिँ आउँछ W plus Q2। So work डनको भ्यालु र Q2 को भ्यालु जोड दिनुभयो भने ठ्याक्कै Q1 को भ्यालु पनि निस्किन्छ है। क्वेसन लामो देखिए पनि यसको एन्सर चाहिँ सजिलो छ, सकिन्छ गर्न, गर्नु होला। सो यदि कुनै क्वेसन यस्तो पनि आयो जसमा कोएफिसिएन्ट अफ पर्फर्मेन्स निकाल्नु छ, then भर्खरै हेरेको formula answer Q2 by W भइहाल्यो। यो चाहिँ Q2 by W को ठाउँमा हामी Q1 minus Q2 राखेर गर्छौँ। तर कहिलेकाहीँ टेम्परेचर दिएको छ, के अरे जुन कोल्डर रिजर्भोयरको टेम्परेचरलाई चाहिँ हामी T2 मान्ने, अनि जतातिर फ्यालेको छ हिट एब्जर्ब गरेर जुन बाहिर फ्याल्छ हटर रिजर्भोयर त्यता चाहिँ टेम्परेचरलाई T1 मान्ने, सिङ्कलाई चाहिँ T2 अनि अर्को जुन सोर्स जस्तो भयो त्यो चाहिँ T1 भयो। यसलाई टेम्परेचरको फर्ममा पनि लेख्न सक्यो T2 by T1 minus T2। यो फर्मुला युज गरेर कोएफिसिएन्ट अफ पर्फर्मेन्स निकाल्न सकिन्छ यदि टेम्परेचरको फर्ममा सोध्यो भने है। त्यसको लागि चाहिँ मैले फर्मुला भनिदिएँ। ल अब केही एक्स्ट्रा क्वेसन्सहरू पनि डिस्कस गरौँ ल। इन्ट्रोपीसँग रिलेटेड एउटा क्वेसन छ, हेरौँ त। त्यसमा के भन्छ भने इन्ट्रोपी पहिला त मैले पार्ट 1 मा इन्ट्रोपी चेन्जलाई हामीले डिएस भन्छौँ, जसलाई जेनरली रिप्रेजेन्ट गर्दा डिक्यू बाई टी भनेर रिप्रेजेन्ट गरिन्छ। मेजर अफ डिसअर्डरनेस, यसको कन्सेप्ट मात्रै छ थोरै, त्यस्तो डेरिभेसन्सहरू धेरै छैन। सो अनि आइसोथर्मल प्रोसेसको लागि चेन्ज इन इन्ट्रोपी निकाल्नु पर्यो भने nR ln V final by V initial अथवा V2 by V1 गर्दा नि हुन्छ, यो फर्मुला युज गरिन्छ। एउटा क्वेसन छ, मल्टिपल चोइस टाइप एउटा क्वेसन छ, जसमा भनिन्छ कि एउटा ग्यासलाई आइसोथर्मली के गर्यो त, एक्सपान्ड गरियो। एउटा ग्यासलाई आइसोथर्मली रिभर्सिबल वेमा एक्सपान्ड गरियो। अब आइसोथर्मली एक्सपान्ड गर्नुको मतलब भोल्युम त चेन्ज हुने भयो तर टेम्परेचर चेन्ज हुने भएन। सो आइसोथर्मली एक्सपान्ड गर्नुको मतलब यो पनि हो कि फाइनल भोल्युम जुन छ त्यो चाहिँ ग्रेटर हुन्छ इनिसियल भोल्युमभन्दा। भनेपछि सिस्टमको इन्ट्रोपी चेन्ज के हुन्छ भने त्यहाँनिर 0 दिएको, लेस देन 0 दिएको छ, ग्रेटर देन 0 दिएको छ, not define भनेर दिएको छ अप्सनहरू। त यहाँनिरबाट हामी जज गर्न सक्छौँ, जब फाइनल भोल्युम र इनिसियल भोल्युममा रिलेसन यस्तो हुन्छ then V final by V इनिसियलको value greater than 1 आउँछ। त्यसको मतलब यो जुन भ्यालु भयो ग्रेटर देन 1 हुने बित्तिकै यो log V final by V इनिसियलको value पनि ग्रेटर देन 1 आउने भयो, अर्थात् पोजिटिभ आउने भयो। ग्रेटर देन 1 भने मैले, सरी, ग्रेटर देन 0 आउने भयो, पोजिटिभ भ्यालु आउने भयो। जब यो रेसियो चाहिँ ग्रेटर देन 1 आउँछ, यो चाहिँ ग्रेटर देन 0 आउने भयो, पोजिटिभ भ्यालु आउने भयो। सो यो एन र आर त पोजिटिभ नै भयो। सो यो एज अ होल पोजिटिभले यसलाई पोजिटिभलाई मल्टिप्लाई गर्दा एन्सर के आउँछ? Positive. So change in entropy of the system is greater than 0 हुन्छ। यस्तो खालको एमसिक्यू सोधेको छ है अस्मिता पब्लिकेसनको एक्सर्साइजमा, क्वेसन नम्बर 9 मा सायद एक्सर्साइजतिर। सिस्टमको लागि चाहिँ change in entropy greater than 0 भयो, ग्रेटर देन 0। अनि सराउन्डिङको फेरि अर्कै हुन सक्छ, तर त्यहाँनिर सिस्टमको सोधेको है। ल, अरू भनेको यस्तै हो। अरू पनि क्वेसनहरू टन्नै छन् डिस्कस गर्नुपर्ने, तर I think कि मैले जुन पार्ट 1 क्युएडी र पार्ट 2 क्युएडीमा जति कन्सेप्ट्सहरू, नुमेरिकल्सहरू, डेरिभेसन्सहरू गराएँ त्यसले मोर देन 90% कन्सेप्ट्सहरू, नुमेरिकल्सहरू जुन चाहिन्छ एनइबीको लागि त्यसलाई कभर गरिसकेको छ। 10% छुटपुट भएको छ भने त्यसलाई आफै प्र्याक्टिस गरौँ, त्यसले बनाएको जुन बेस छ त्यो बेसको सहायताले बाँकी कुराहरू पनि सोल्भ गर्न सकिन्छ। र यदि कतै केहीमा फसियो, सल्भ गर्न गाह्रो भयो भने डिस्क्रिप्सनमा हाम्रो टेलिग्राम ग्रुपको लिङ्क छ, त्यसमा जोइन गरौँ र ग्रुप डिस्कसन पनि गर्न सकिन्छ है। ल, thank you, have a wonderful time.